जस्तै ओटिपी पासवर्ड नदिने भन्ने हुन्छ, जस्तै फेसबुकको पासवर्डहरू टाइम टाइममा चेन्ज गर्ने भनेर भनिरहेको हुन्छ नि, त्यो त आफ्नो छुट्टा छुट्टै हुनु पऱ्यो नि। म जस्तो मेरो पासवर्ड मेरो श्रीमतीलाई किन दिने, पासवर्ड दिनु त जरुरी छैन। त्यस्तै छोरीको बुवालाई किन दिने, बुवाको आमालाई किन दिने, त्यो त एकदमै आफ्नो हो, एकदमै दह्रो साँचो लगाएर राख्नु पऱ्यो त्यसमा पासवर्डहरू चाहिँ।
त्यो त प्राइभेट
विप्लवको भन्ने भयङ्कर टेन्सन हो।
विप्लव हो,
अब त्यो मेरो प्राइभेट नम्बरमा फोन गरेर त्यहाँको जिल्ला कमान्डरले चाहिँ मेरो प्राइभेट नम्बरमा फोन गर्नुभयो। फोन गरिसकेपछि सबै कुराहरू भन्नुभयो फोनमा। अनि मैले भने तपाईँको र मेरो दूरी धेरै टाढा चाहिँ छैन, नजिकै छ होइन, तपाईँ 2 हप्तादेखि 3 हप्ताभित्रमा हाम्रो उसमा पर्नु चाहिँ हुन्छ। अनि त्यहाँनिर हामीले एकवटा भन्सार कार्यालयमा पनि ठुलो मात्रामा चाहिँ हजुरको त्यहाँनिर एक्सप्लोसिभहरू राखेको रहेछ, पठाएको सर बक्समा। त्यो मान्छेलाई पनि हामीले सबै विधि प्रविधिहरू लगाएर
त्यो एक्सप्लोसिभ सहित समात्यो,
सहितै समात्यो सर, समातेर मुद्दै चलाएर।
त्यो हाम्रै सुराकीले
हामीले जस मान्छेहरू राखिरहेको हुन्छ नि सर। अब यस्तो चाहिँ भएको छ सर धेरै। झापामा हेर्दाखेरि हामी चाहिँ त्यो सिडिओ साहब, जिल्ला शिक्षा अधिकारी हामीहरू चाहिँ हेर्न जान्थ्यौँ सर सिभिल ड्रेसमा, के गर्छन् यिनीहरू झापाको मान्छेहरू किन यति विकसित भएका छन्, के हो त यसको कारण भनेर भन्ने बेलामा चिट चोर्दैन हजुर त्यहाँ।
चिट चोर्दै चोर।
चिट चोरेको मैले फेला पारेन हजुर। चिट चोरेको फेला नपारेपछि एकदम इम्प्रेस भएर हजुर म चाहिँ।
आज मेरो सामु चाहिँ आफ्नो अनुभवको सङ्गालो लिएर पूर्व एसएसपी हाम्रो दिनेश मैनाली यस कार्यक्रममा आउनुभएको छ। दिनेश, यो कार्यक्रममा तिमीलाई धेरै धेरै स्वागत छ।
सर धन्यवाद सर, जय नेपाल।
ठिक छ, यो हाम्रो जय नेपाल गर्ने एउटा सिस्टम हो। हामी सङ्गठनमा मलाई कतिपयले के पनि भन्छन् भने तिमी भन्यो कार्यक्रममा पनि भन्छन्। म चाहिँ कस्तो भने यो हामी परिवार 30 वर्ष हामी सँगै बस्यौँ, एउटा परिवारमा तिमी भने मतलब एउटा आत्मीय सम्झेर नजिकसँग एउटा सिनियरले जुनियरलाई हामी त्यो किसिमको हाम्रो एउटा कल्चर छ होइन दिनेश?
एकदम सही कुरा हो सर। अब कतिपय कुरामा यहाँले मर्जी भए जस्तो कस्तो हुन्छ भने तँ भन्ने हुन्छ, तँ भन्यो भने एकदम क्लोज हो सर।
अझ क्लोज तँ भन्यो, तँ यसो गर भने त्यसले कति जस्तो मलाई पनि मेरो सिनियर अफसरहरूले मेरो हाकिमहरूले तँ भनेर मान्छेले तिमी भन्यो अलिक टाढा जस्तो लाग्थ्यो, तिमी भन्नेले तपाईँ भनिदियो भने त झन् यसले त मलाई कहाँ सकाउने भयो भन्ने जस्तो लाग्थ्यो।
अझ तँ भनेर भन्यो भने भाइ तँ यसो गर्न भनेर भन्यो भने त्यो सबभन्दा नजिक सर, टाढा जस्तो फिल हुन्छ हो सर। त्यो त नेग्लेक्ट गरे जस्तो हुन्छ हो सर।
यो त तिमीलाई पनि लाग्थ्यो होला नि।
यो तपाईँ भन्यो भने चाहिँ अलिक टाढाको भयो सर, अलिक फर्मल तरिकाले भयो होइन हजुर। अब जस्तो अब
जस्तो अहिले तिमीसँग मैले तपाईँ भन्यो भने म त्यति सहज हुन्न, तिमी पनि हुन्न होला जस्तो लाग्छ।
हामी त हुँदैनौँ सर, डेफिनेटली हुँदैनौँ सर।
अब यो कतिपय दर्शकहरूले चाहिँ यो तिमी किन भन्या विज्ञानले भनी भन्छन्। मैले चाहिँ के भने मैले तिमी कसैलाई होच्याएर भनेकै होइन, यो त मैले आफ्नो परिवार सम्झेर तिमीलाई मैले आज एउटा मेरो हिजो त्यत्रो 30 वर्ष हामी सँगै काम गऱ्यौँ, एउटा परिवारको सदस्य सम्झेर, परिवार सदस्यमा त जुनियरलाई त तपाईँ त भनिन्न नि, होइन?
होइन सर, हुँदै होइन सर, कहिले नि भनिन्न सर। हजुर त्यही हजुरले भनेको जस्तो एउटै घटना म अहिले यहाँनिर रिकल गरिहालौँ सर। म झापाको प्रमुख हुनेखेरि पूर्व क्षेत्र कार्यक्रम थियो सर होइन, त्यो बेलामा सर्वेन्द्र खनाल सर आइबक्सा थियो। यो कार्यक्रम विराटनगरमा थियो एउटा होटेलमा जस्तो लाग्छ सर मलाई। त्यहाँ प्रोग्राम भयो, प्रोग्राम भइसकेपछि टन्नै मान्छेहरू थिए होइन सर। मान्छेहरू भएको बेलामा ल हाम्रो केटाहरूले अब गरिहाल्छन् नि, तपाईँहरू केही चिन्ता लिनु पर्दैन भनेर भन्नुभयो। सबै हामी गराउँछौँ, हाम्रो केटाहरू सब रेडी छन्, हामी गर्छन् भनेर भनेपछि अनि फेरि एउटाले प्रश्न गर्नुभयो किन केटा भन्यो भनेर, किन तपाईँ भन्नु। अब चेन अफ कमान्डमा त अब अर्डर त जति कुरा गरे नि टप टु बटम जान्छ नि हजुर, बटम जान्छ, त्यसरी जान्छ पर्छ, हुँदैन सर।
टप टु बटम जस्तो वर्ड अफ कमान्ड त जस्तो दाहिने फर्कै भन्नु पऱ्यो नि, फर्कनुहोस् भन्यो भने त हुँदैन नि।
त्यसले गर्दाखेरि
त्यो वर्ड अफ कमान्ड यस्तो हुन्छ कि यो फोर्समा त्यस हामी पुलिस पनि एउटा फोर्स हो नि यार।
हो नि, रियली हो नि सर,
फोर्समा सर्टेन कुराहरू आफ्नो जुनियरहरूलाई तपाईँ भने साउन्ड्स गुड सुन्ला अरू ठाउँहरूमा, तर फोर्समा चाहिँ तिमी तँ भन्यो नि कस्तो मजा आउँछ नि होइन?
हो सर। जति नजिक हुन्छ, जति त्यो मान्छेले इन्फर्मल पनि काम गर्छ हजुर परेको बेलामा, तर त्यो चाहिँ जति तँ भनेको हुन्छ त्यति चाहिँ तिमी भनेकोबाट पनि हुँदैन सर।
त्यस कारण म दर्शकवृन्दलाई के अनुरोध गर्छु भने मैले कसैलाई तिमी भन्दा तँ भन्दाखेरि हेपेको होइन है, मैले माया गरेर भनेको हो, किन हाम्रो त्यो कल्चरै त्यस्तो छ। हो कोही बदमास अफसरहरूले हेपेर कहिलेकाहीँ कसैलाई तँ भन्देला, त्यो अर्कै कुरो, त्यो त्यस्तो गर्नुहुन्न। तर हाम्रो प्र्याक्टिसमा चाहिँ हामी जुनियरलाई तिमी तँ नै भन्छौँ।
भन्छौँ सर, भन्छौँ,
वास्तवमा यो यथार्थ हो होइन?
भन्छौँ सर। अहिले पनि भनिराखेकै हुन्छौँ कतिले, ए भाइ यता भन्छौँ,
यता आइज त बाउ, के छ तेरो हालचाल, घरमा कस्तो छ भनेर सोध्छौँ नि हामी।
त्यो पनि सोध्छौँ। अनि किन फोन पनि यसो गर्न पनि बिर्सिराखेको छस् भनेर पनि भन्छौँ सर। त्यस्तो पनि भने हुन्छ सर।
अब यत्रो 30 वर्ष प्रहरी सङ्गठनमा जे पनि पसिना बगायो नि दिनेश तिमीले, छोटकरीमा कहाँ कहाँ बसेका थियौ भन्ने कुरा दर्शकहरूलाई भनिदेऊ न।
सही कुरा हो सर, एकदम धन्यवाद यसको लागि। हजुरले मर्जेको 30 वर्ष जति हामीले काम गरियो। अब यो गर्ने क्रममा त पहिलो सुरुमा प्रहरीमै कसरी आइयो भन्ने कुरा हो कि सर, किनभने प्रहरीमा त आफ्नो त कोही पनि थिएन, सबै निजामती कर्मचारीमा मात्रै पढेको।
हो।
मेरो एउटा साथी थियो सर, आइकम पढ्नेखेरि यहाँ सरस्वती क्याम्पसमा, म चाहिँ लैनचौर स्कुल पढेको हजुर, शान्ति विद्यागृह।
ए शान्ति विद्यागृह।
शान्ति विद्यागृह पढेको, त्यहाँबाट फर्स्ट डिभिजन पास गरेपछि हजुर एसएलसी, अनि आइकम पढ्यो हजुर त्यहीँ सरस्वती क्याम्पसमा। पढ्न जानेखेरि जस्तो एकदमै इन्टिमेसी हुन्छ नि सर कोही कोहीसँग, उयो हजुरले अघि मर्जी भए जस्तो त्यो त र म भन्ने जस्तो, त भन्ने उसको डेरामा जाने, ऊ पनि आउने, त्यस्तो त्यस्तो गरेर बस्ने क्रममा चाहिँ अनि खुलेको छ यतातिर भन्ने हो सर, खुलेको छ त यसो एकपल्ट दिइहाल्नु न जाँच भनेर भन्यो सर। हावाको तालमा जाँच दिएको पास भइहाल्यो हजुर।
कति साल कुरो हो यो?
यो हजुरको 51 सालमा हामी चाहिँ आएको होइन सर, हामी त्यो 50 सालतिर दिएको होला जस्तो लाग्छ मलाई, 50 सालतिर दियो।
ए
अब जे जाँच दिएपछि चाहिँ सकेसम्म पास भइहाल्ने हो सर म चाहिँ होइन, त्यसले गर्दाखेरि पास भइहाल्यो, ए भइहाल्यो जा जा अब भनेर भन्यो। बिकम पढ्ने बेलामा फर्स्ट इयरको मात्रै एक्जाम दिएको थियो सर, सेकेन्ड इयर दिनु पनि पाएको थिएन। अनि त्यसपछि ट्रेनिङमा गयो, ट्रेनिङ सकेर आइसकेपछि हजुर असैमा आउनेखेरि होइन, ट्रेनिङ यहाँ महाराजगञ्जमा गरियो सर।
सुरुमा एएसआईमा आयो। कहाँ गयो ट्रेनिङ? महाराजगञ्ज ट्रेनिङ सेन्टरमा।
हजुर महाराजगञ्जमा हामी त्यो सबभन्दा अन्तिममै ग्रुप होला सर त्यो बेलाको जस्तो लाग्छ।
त्यतिखेर ग्रुप
त्यसपछि अनि आइसक्यो, आएर फेरि अब पोस्टिङ चाहिँ कहाँ हो, फेरि सोरखुटे भयो सर हेरिरहेको छ। अब स्कुल त्यहीँ लैनचौर पढेको, फेरि सरस्वती क्याम्पस, फेरि सोरखुटे भयो पोस्टिङ। अब सोरखुटेमा त्यो बेलामा त्यो सिचुएसन अलिकति अनफेभरेबलै थियो भनौँ न सर। अब त्यो बेलामा टुरिस्टहरू पनि असाध्यै हुने, अलिकति सानो घटनाले पनि ठुलो असर पार्ने थियो। अब त्यहाँ काम त गरियो, काम गर्दा सँगसँगै फेरि पढाइ पनि अगाडि बढाउनु पऱ्यो, बिकम पनि पास गरेको थिएन, फेरि पढियो सर। फेरि त्यहाँनिर पढिसकिएपछि त्यहाँबाट बिकम पनि पास गर्यो, काम पनि राम्रै गरियो हजुर। अनि त्यहाँबाट सरुवा भएर महाराजगञ्ज त्यो बेलामा चाहिँ वडा प्रहरी कार्यालय भनेर भन्थ्यो हजुर। अनि त्यहाँ महाराजगञ्जमा आएर त्यहाँबाट जाँच दिने बेलामा अनि इन्सपेक्टर भइयो सर।
इन्सपेक्टर भयो।
त्यसको बिचमा फेरि कमान्डो ट्रेनिङ पनि गयो सर। कमान्डो ट्रेनिङ नगर्दाखेरि सिसम 2 भन्ने गराएको चाहिँ नारायण बस्ताकोटी सरहरूलाई सर पहिलो सुरुमा, अनि अहिलेको यो हाम्रो गुरुङ सरलाई, यही हिसाबलाई बुद्धि यो ककनीमा गरियो नि हजुर, ककनीमा गरियो।
यो आर्मीले गराउने ट्रेनिङ। यो ट्रेनिङ कहाँ गरियो?
त्यो बेलामा कमान्डो ट्रेनिङ गर्नेखेरि अब यहाँ ककनीदेखि हजुरको उता मधुबन बधुबन बाह्रसम्म गरियो। 3 नम्बर पुल छ नि हजुर त्यो मकवानपुरको उता, त्यो बाह्रको अम्लेखगञ्जको यतापट्टि, त्यहाँदेखि यतापट्टि चाहिँ त्यहाँ चाहिँ हजुरको त्यहाँ कति 21 डेज जति हामी त्यतातिर बस्यौँ कि जस्तो लाग्छ सर, जङ्गल वारफेयर के हजुर।
हो मकवानपुर, जहाँ गाडी रोकेर खाना पनि खाइन्छ त्यो जङ्गलमै।
त्यो बेलामा त्यो कमान्डो सकेर आएपछि त्यहाँ इन्सपेक्टर भयो। इन्सपेक्टर भइसकेपछि अब त्यो बेलामा त द्वन्द्व क्रम थियो सर, द्वन्द्व क्रममा भइसकेपछि अनि त्यो बेलामा मेरो पोस्टिङ चाहिँ गोर्खा परेको थियो सर, जहाँ मैले 56-57मा 15 महिना त्यहाँ चाहिँ मैले सेवा गरेँ हजुर।
हो, त्यहाँ तिम्रो अनुभव छ नि एकदमै। एउटा वृद्ध महिलाले तिमीलाई के भनेको भनेर मलाई तिमीले सेयर गरेको थियौ एकपल्ट त्यो कुराहरू।
अब यस्ता त धेरै छन् सर होइन तैपनि एउटा चाहिँ के भयो भनेपछि एक दिन चाहिँ हामी पट्रोल गइरहेको थियौँ सर, जौवारीबाट यो चिप्लेटी स्कुल गस्ती हजुर।
पट्रोल भने गस्ती,
त्यो बेलामा हजुरको 29 जना दरबन्दी हुन्थ्यो इलाका प्रहरी कार्यालयमा। 29 जना दरबन्दी भयो भने 14-15 जना मात्रै प्रहरी कर्मचारी हुने। अब 7 जनाको, कहिले 7 जनाको हुन्थ्यो, कहिले 9 जनाको चाहिँ पट्रोल हुन्थ्यो सर। अब त्यो पट्रोल जानेखेरि त अलिकति मान्छेहरू त फेरि 6-7 जना त अफिसमा पनि छोड्नु पऱ्यो। त्यो छोड्दाखेरि कार्यालय सुरक्षाको लागि त्यहाँ जाने क्रममा चिप्लेटी स्कुलभन्दा अलिकति तल लाङ्दीको यता अपोजिट साइडमा लाङ्दी भन्ने ठाउँ छ सर, त्यसको अपोजिट ठाउँमा चाहिँ एउटा बुढी आमाले बाख्रा चराइराख्नु भएको थियो गइराखेको बेलामा सर।
पेट्रोलिङ गइरहेको बेलामा
अनि उहाँले के भन्नु, ए बाबु हो कहाँ जान लाग्यो, तिम्रो छोरा हो भनेर भन्नुभयो। आमा हामी त्यही चिप्लेटी स्कुलसम्म जान लाग्यो, गस्ती जान लाग्यो भने। त्यतातिर चाहिँ अलिकति त्यो जङ्गली मान्छेहरू बसेका छन्, तिमीहरू चाहिँ त्यतातिरबाट चाहिँ नजाऊ है बाबु हो, त्यहाँनिर अलिकति मान्छेहरूको चहलपहल हुन्छ, त्यहाँ बसिरहेका छन्, तिमीहरूलाई समस्या होला भनेपछि हामी ठ्याक्कै आमाको कुरा मानेर हामी डाइभर्ट भएर लाङ्दीतिरबाट माथि गयौँ हजुर।
त्यो आमाले छोरा जस्तै सम्झेर सबैलाई भनिछन्।
हो हजुर, त्यो चाहिँ 1.5 घन्टा जति हामी अर्को बाटोबाट, बाटो नभएको ठाउँबाट हामी गयौँ। त्यहाँ गइसकेपछि माथि चिप्लेटी भन्ने ठाउँमा चाहिँ त्यहाँ चाहिँ दोहोरो पनि भयो सर।
त्यही दिन
त्यही 1.5 घन्टापछि भनौँ न, 1.5 घन्टा 1.75 घन्टापछि चाहिँ त्यहाँ चाहिँ दोहोरो पनि भयो सर। अनि दोहोरो पनि भयो, अब भयो सर।
दोहोरो भने दोहोरो गोली हानाहान भयो।
अब त्यो वार जोनमा त्यो भइहाल्छ सर, त्यो त भइहाल्छ।
भइहाल्छ।
तर त्यो आमालाई अहिले पनि हामी सम्झिन्छौँ एकदमै, किन भन्दाखेरि अब आमाले गर्दा
त्यतिखेर हामीले विद्रोही पक्षलाई लखेट्न सफल भयौँ हामी।
त्यो बेलामा हामी आफू सेफ पनि भयौँ र त्यो चाहिँ एक किसिमले भन्दाखेरि हाम्रो तर्फबाट राम्रै पनि भयो सर, त्यो पनि भयो होइन।
राम्रो अपरेसन भयो।
अब यदि त्यो आमा नहुनु भएको भएदेखि के हुन्थ्यो भन्ने चाहिँ अब अहिले चाहिँ कल्पना गर्दा पनि आङ सिरिङ्ग चाहिँ हुन्छ नि सर।
सबै प्रहरी अम्बुसमा पर्न सक्थे।
सक्थ्यो नि सर, डेफिनेटली सक्थ्यो नि हजुर। किन भन्दा माथि त्यतिकै परिहाल्यो होइन सर, त्यो त हामी त अलिकति टपबाट हामी अलिकति लो साइडमा थियौँ कि सर, त्यसले गर्दाखेरि अब त हामी क्याजुअलिटी हुने सम्भावना त प्रबलै थियो सर, निकै प्रबल थियो हजुर।
भनेपछि त्यसकारण माया गर्ने आमाले एउटा भनौँ न प्रहरी पनि आफ्नै छोराछोरी हो भन् ठानेर जुन सूचना दिनुभयो नि, त्यस्ता आमा त थुप्रो छन् नि नेपालमा, छैनन्?
हो, यो हजुरले मर्जी भए जस्तो आमाहरू थुप्रै छन्, तिनी आमाहरूकै सहयोगबाट जस्तै अब म जाजरकोटको प्रमुख हुनेखेरि सर 71-72मा लाइबेरियामा 14.5 महिना सेवा गरेपछि फर्केर आएपछि त्यहाँ गइयो सर जाजरकोटमा। त्यहाँ चाहिँ आमा समूहहरू बनाएर विकृति विसङ्गति हुन्छ नि, जस्तै अब मादक पदार्थ सेवन गर्ने, जुवा तास खेल्ने, अनि श्रीमतीलाई कुट्ने फेरि त्यस्तो रहेछ।
डङ्की डङ।
अनि त्यो बेलामा चाहिँ त्यस्तो आमा समूहहरू गठन गरेर त्यो कामहरू पनि असाध्यै गरियो हजुर। त्यो पनि
आमा समूह एकदमै सक्रिय।
एकदम सक्रिय हजुर। बिदाको दिन भयो कि आमा समूहहरू गराइको, स्कुलतिर गयो, गाउँ गाउँमा गयो, कार्यक्रम सुरु गराइहाल्ने हजुर। त्यो चाहिँ पछिको हजुर, त्यो चाहिँ 71-72 सालमा। अहिले हामी त्यहीँ गोर्खाकै कुरा गर्ने क्रममा अब त्यहाँबाट हिँडेर माथि बारपाक भन्ने ठाउँमा एक दिन सर यो 72 सालमा केन्द्रबिन्दु भएको थियो नि हजुर, त्यहाँ हामी एक दिन गस्ती गएको थियौँ।
बारपाक जहाँ भूकम्पको असर गर्यो भएको।
गस्ती गइसकेपछि अब चाबा त्यहीँ फोन पनि गर्न नपाइने हजुर। त्यहाँ चाहिँ त्यहाँ पनि एउटा PSTN कि के भन्ने फोन हुन्थ्यो हजुर, एउटा गाविसमा एउटा दिन्थ्यो हजुर त्यो। अनि त्यो पनि लाइन लागेर कुरेर बस्नुपर्ने। अनि त्यहाँ माथि बारपाकमा चाहिँ त्यो चिज कुमारी घले भन्ने हुनुहुन्थ्यो, अब उहाँको घरमा फोन थियो। अनि एक दिन 8:15 बजीतिर साँझ चाहिँ मेरो श्रीमतीलाई फोन गरेको, ठ्याक्कै गर्ने बित्तिकै यहाँ चाहिँ घुवाघुवाती रुन्छन्, किन रोएको श्रीमती तिमी, के छोरा मऱ्यो भनेर सोधेँ सर। यस्तो प्रश्न कस्तो छ, यो प्रश्न सुनिरहेको छ सर, के छोरा मऱ्यो किन रोएको सर, यही प्रश्न सोधेको हजुर मैले।
तिमीले सोधेको
अनि किन भनेर, किन र छैन भनेर भनेपछि यहाँले भन्दाखेरि चाहिँ मैले भने, अनि म चाहिँ कुरा गरिरहेको छु, अब तिमी चाहिँ रोइराखेकी छौ, अनि रुन पर्ने कारण के छ होइन सर? अब मेरो श्रीमान चाहिँ यहाँनिर के अरे वार जोनमा छ, झन् यो चाहिँ शिर ठाडो गरेर चाहिँ लडोस् नि त, लडाइँ पर्दाखेरि त्यस्तो परेको बेलामा गर्न सक्ने तरिकाले पो हुनुपर्छ भन्नुपर्ने कुरोमा अझै त्यही भन्दा नि बोल्दैन, रुन्छ। अनि रोइसकेपछि मैले फोन चाहिँ काटेर अनि त्यसपछि घरबेटीलाई फोन गरेँ, ए बाबु छोरा के गरिरहेको छ एकपल्ट हेरिदियो त भाइ भनेर भनेपछि अनि दाइ छोरा सुतिरहेछ भने ल ठिक छ गुड नाइट भाइ भनेर सुत्यो। अनि के को निन्द्रा लाग्थ्यो हजुर त्यो चौकीमा, बारपाकको चौकीमा होइन, रातभरि सुतेको थिएन त्यो बेलामा। अनि त्यसपछि भोलि बिहान फोन गरेर चाहिँ अनि किन यस्तो भयो भन्दा मेरो श्रीमानलाई चाहिँ कसले के गरिदिने हो, अङ्गभङ्ग हुने हो कि मारिदिने हो कि के गरिदिने हो कि, घर नै आउनु पाएको छैन, छोराको के अरे हजुरको त्यो न्वारन पनि गर्न पाएको छैन, यस्तो यस्तो भनेर न्वारन गर्ने बेलामा पनि भाइले गरेको यस्तो यस्तो गरेर त्यस्तो त्यस्तो पनि थियो क्या सर कुनै जमाना हजुर।
यो फिल्डमा खटिने प्रत्येक प्रहरी जवानको श्रीमतीको पीडा पनि हो। ऊ मतलब आफ्नो फिल्डमा भएको श्रीमानलाई उत्साह जगाउँदा जगाउँदा पनि कतिपय व्यवहारिक कारणबाट यस्ता कुराहरू आउँछन् र त्यसले त्यस्ता कुराहरूसँग पनि विचलित नभएर फिल्डमा तिमीहरू जस्तो अफिसरले काम गर्यो होइन?
विचलित त हुने कुरै भएन नि सर। अनि हामीले सुनेको पनि थियौँ।
त्यही त
म त्यसपछि फेरि हजुरको स्टिमर गएर फर्केर आएपछि प्युठानमा गएँ होइन सर, जिल्ला प्रहरी कार्यालय हजुर त्यही कुरा अहिले मैले जोड्नु खोजेको, हजुर त्यहाँ पहिले सुरुमा बसिबक्सा थियो अरे होइन सर, अनि हजुर त कुदेको कुदेकै रे त्यहाँनिर भनेर भन्थ्यो हजुर त्यहाँ हामीलाई, त्यो पनि हामीले सुनेको थियौँ हजुर त्यहाँ हजुर प्युठान बस्नेखेरि सर।
प्युठान म बस्या हो एकदम द्वन्द्वको पिकमा। प्युठान प्रमुख थिएँ,
हजुर सर, यस्तो थियो सर।
बिजुवार भन्थ्यो, उता कता ठाउँहरू थुप्रो ठाउँहरू थियो।
थियो सर, थियो सर।
अनि जिल्ला प्रहरी कार्यालय काठमाडौँ पनि तिमी धेरै समय बितायो।
बिदाए हजुर, कहिलेकाहीँ बिटर एक्सपिरियन्स पनि हुन्छ। अहिलेसम्म मेरो जिन्दगीमा हजुर मैले सोचेको कुराहरू नपुगेको कुनै पनि छैन। एटलिस्ट मैले जे भए पनि काम सुरुवात गरेको आधीभन्दा धेरै सक्सेस पनि भएको छ सर। अहिले यो लेटेस्ट कन्डिसनमा पनि धेरै कुराहरू भएका छन् होइन सर। अब त्यो हजुरले भनिबक्से जस्तो काठमाडौँमा आउने बेलामा चाहिँ पहिले सुरुमा म झापाबाट फर्केर आएपछि हजुर हाम्रो झापामा भेट पनि भएको थियो सर।
तिमी जिल्ला प्रहरी कार्यालय झापामा सँगै कुद्यौ नि हामी है, एक बिहान मजाले झापाको त्यो हाम्रो काकडभित्तातिर हामी कुद्यौँ, त्यो खोलै खोला
हो सर, एक बिहान मजाले कुद्यौँ, कुद्यौँ खोलाको छेउमा हो सर। तर त्यो बेलामा हजुरले पनि मलाई आछु आछु पारिरहेको छ त्यो कुद्नेखेरि पनि सर।
होइन। यो हेर, स्वस्थ रहनलाई बिहान कुद्नुपर्छ, योग गर्नुपर्छ,
हो सर, हजुरसँग सर हजुरको उमेर त केही नभए पनि त 10 वर्ष त मभन्दा पक्कै पनि माथि नै होला जस्तो लाग्छ मलाई।
कुरै छैन नि,
तर पनि सर हजुरसँग मलाई कुद्न धौधौ नै भयो, म सधैँ कुद्ने मान्छेलाई पनि।
सकिन्छ। हेर, तिमी यो सबैले प्र्याक्टिस गर्न थाल्यो भने नसक्ने कुरा केही पनि छैन। झापा बस्दाखेरिको पनि त्यस्तो, झापा काठमाडौँमा बस्दाखेरि तिमीलाई आफूलाई लागेका कुराहरू बेस्ट राम्रो अनुसन्धान गरेको कुनै विषयहरू छ, राम्रो पुलिसिङ गरेको पार्टहरू थुप्रो छ नि तिमीसँग।
छ सर, त्यही हजुरले मऱ्यो जस्तो। अब त्यो बेलामा फेरि अर्को थियो सर, विप्लवको भन्ने भयङ्कर टेन्सन हजुर।
विप्लव
अब त्यो मेरो प्राइभेट नम्बरमा फोन गरेर त्यहाँको जिल्ला कमान्डरले चाहिँ मेरो प्राइभेट नम्बरमा फोन गर्नुभयो। फोन गरिसकेपछि सबै कुराहरू भन्नुभयो फोनमा। अनि मैले भने तपाईँको र मेरो दूरी धेरै टाढा चाहिँ छैन, नजिकै छ होइन, तपाईँ 2 हप्तादेखि 3 हप्ताभित्रमा हाम्रो उसमा पर्नु चाहिँ हुन्छ तपाईँ चाहिँ भनेर त्यही भर्बली भनेको सिडिओ अफिसमै थियो सर।
पक्राउ।
त्यो बेला ठ्याक्कै फोन आयो, को बोल्नुभयो भनेर भन्दाखेरि अब हामीसँग त एउटा अफिसियल फोन हुन्छ, एउटा चाहिँ फेरि व्यक्तिगत हुन्छ नि, व्यक्तिगत फोनमा आयो कि सर, व्यक्तिगत फोनमा।
उसले के भन्यो? उसले के फोन गर
अब व्यक्तिगत फोनमा फोन गर्नु भनेको यसको मतलब मसँग चाहिँ एक्सेस छ है, जानकारी सबै छ भनेर अलिकति थ्रेटनिङ तरिकाले भयो।
भन्न खोज्यो? उसले
त्यसपछि त्यो पनि गरेर त्यो बेलामा हामीले 32 जना हजुर माथिको उता ताप्लेजुङ, पाँचथर, इलाम, झापा गएर 32 जना कमान्डरसहित हजुर, सानोतिनो होइन, सबै समातेर हामीले बुक इन्टु अकाउन्ट गरेर सबै मुद्दा चलाएको सर।
समात्यो
सबै चलाएर त्यो नेक्सस एकपल्ट चाहिँ करिब करिब त्यो चाहिँ जिरोै बनाएको सर झापामा।
के उनीहरूले के चन्दा आतङ्क गर्थे?
गर्ने ओर्ने झन्डा गाड्ने ओर्ने त्यस्तो धेरै हुन्थ्यो सर, त्योहरू थियो होइन सर। अनि त्यहाँनिर हामीले एकवटा भन्सार कार्यालयमा पनि ठुलो मात्रामा चाहिँ हजुरको त्यहाँनिर एक्सप्लोसिभहरू राखेको रहेछ, पठाएको सर बक्समा। त्यो मान्छेलाई पनि हामीले सबै विधि प्रविधिहरू लगाएर
त्यो एक्सप्लोसिभ सहित समात्यो
सहितै समात्यो सर, समातेर मुद्दै चलाएर हामीले जस मान्छेहरू राखिरहेको हुन्छ नि सर।
त्यो हाम्रै सुराकीले।
अब यस्तो चाहिँ भएको छ सर धेरै। अनि त्यसमा हजुर त्यो एसई दिइसकेपछि एकपल्ट एसई दिइसकेको छन् नि विद्यार्थीहरू,
पहिला हामी एसएलसी भन्थ्यौँ, अहिले एससी भन्छ होइन?
एसई भन्छ सेकेन्ड्री एजुकेसन एक्जाम होइन सर।
एजुकेसन
त्यसपछि झापामा हेरेको सर, अब मान्छे सँगै आएको मान्छे हुन्छ, एउटै घरको एउटै आमाको छोरा हुन्छ अथवा छोरी हुन्छ भनेर भनौँ न, एउटा चाहिँ धेरै माथि पुगेको हुन्छ, एउटा किन तलै बस्छ भनेर भन्यो भने त्यो चाहिँ आफ्नो नेचरले गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एउटै परिवारमा
जस्तो एउटै परिवारमा एउटै आमाको दुग्ध खाएर एउटै वातावरण एउटै स्कुलमा पढाएको।
एउटै वातावरणमा हुर्केको बच्चा
अनि त्यसपछि हजुरको त्यो झापामा हेर्दाखेरि हामी चाहिँ त्यो सिडिओ साहब, जिल्ला शिक्षा अधिकारी हामीहरू चाहिँ हेर्न जान्थ्यौँ सर सिभिल ड्रेसमा, के गर्छन् यिनीहरू झापाको मान्छेहरू किन यति विकसित भएका छन्, के हो त यसको कारण भनेर भन्ने बेलामा चिट चोर्दैन हजुर त्यहाँ।
चिट चोर्दै चोर
चिट चोरेको मैले फेला पारेन हजुर। चिट चोरेको फेला नपारेपछि एकदम इम्प्रेस भएर हजुर म चाहिँ त्यहाँ लेटर टु एसई पार्टिसिपेन्ट्स 2075 भन्ने 2075 सालमा यिनीहरूले यस्तो राम्रो चाहिँ परीक्षा दिएको छ, चिट पनि चोरेको छैन भनिसकेपछि यिनीहरूलाई पनि अब हामीले 2-3 महिना त यिनीहरू 2.5-3 महिना त यिनीहरू बस्छ नि हजुर काम नपाएर लिजर। त्यो बेलामा तिमीहरू फेरि लागु औषधतिर पनि लाग्लाउ, साइबर क्राइमतिर पनि लाग्लाउ, केमा लाग्लाउ होइन, बुलिङतिर यताउता लाग्लाउ भनिकन एउटा चिठी लेखेर खामभित्र चिठी हालेर सर, अनि त्यो चिठी चाहिँ पुरै पुरै परीक्षा केन्द्रमा बाँडेको सर। प्रत्येक परीक्षा केन्द्र प्रत्येक विद्यार्थीलाई अन्तिम दिन हजुर हातमै खाममै चिठी।
विद्यार्थीको हातमै,
अब त्यो चिठीमा चाहिँ जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी उपरीक्षक दिनेश राज मैनाली भनिकन त्यो तर्फबाट तपाईँहरू यस्तो हुनुहुन्छ, उनीहरूलाई सुझावहरू सहित चिठी नै सर।
मतलब उनीहरूलाई सुझावहरू
जस्तो आमालाई हामीले पहिले सुरुमा यहाँ पहिले त यो केही पनि थिएन नि सर, इमेलहरू यतातिर केही थिएन। यहाँबाट हामी स्कुल पढ्न आउँदाखेरि आमालाई चिठी लेखेर पठाउँथ्यौँ, साष्टाङ्ग दण्डवत ढोग आमा भनेर, हो त्यस्तो भनेर सर।
त्यो हवाई पत्रमा
त्यस्तो गरेर यो खामैमा यो चिठी लेखेर तपाईँहरू एकदम राम्रो गर्नुभएको छ, यो 3 महिनामा पनि यो यो तरिकाले मान्छेहरू बिग्रिरहेका छन्, तपाईँहरू नबिग्रनुहोस् भन्ने
ए यो जाँच दिएर रिजल्ट हुनु बिचको समयलाई चाहिँ यसरी सदुपयोग गर्नुहोस् भनेर चिठी पठाएको।
हो सर, गर्नुहोस् चिठी। त्यसमा चाहिँ मुख्य दुईवटा मात्रै कुरा हो सर।
त्यसमा मुख्य कुराहरू के के थियो? जस्तो जस्तो
एउटा त मान्छेहरू चाहिँ अब लिजर टाइममा चाहिँ बिग्रिन सक्ने हुन्, एउटा लागु औषधतिर लाग्न सक्छन् कि सर, त्यो एउटा ओ हो सर,
धेरै हो त्यो सीमावर्ती एरियामा। म नि एसएसबी बसेँ त्यहाँ झापामा, त्यहाँ छन् ड्रग एडिक्टहरू र ड्रग उता पारी पानी ट्याङ्कीबाट ल्याउँछन्,
ड्रग्स ल्याउँछन् सर, ड्रग्स पेडलरहरू असाध्यै। अनि त्यसपछि अर्को साइबर क्राइम भर्खर भर्खर आएको नि त सर, त्यो विद्युतीय होइन, अनि त्यसमा पनि मान्छेहरू लाग्लान् भनिकन, बच्चाहरू लाग्लान् भनिकन एकदमै त्यसको रेस्पोन्स पनि आएको थियो।
साइबर त भर्खर
अनि त्यसैलाई फेरि अलिकति थपेर हजुर यहाँ काठमाडौँको सेकेन्ड म्यान हुने बेलामा त्यो अघि हजुर मर्ज भएको थियो, त्यो पनि लेखेको थियो सर। त्यो धेरै मिडियाहरूले कभर गरेको थियो सर, अनलाइनदेखि लिएर रातोपाटी सेतोपाटीदेखि लिएर अनि हजुरको त्यो रुटिन अफ नेपाल बन्द लगायत धेरैमा आएको थियो सर।
मैले पनि पढाएको छु। अनि त्यसमा विद्यार्थी भाइ बहिनीहरूको रेस्पोन्स कस्तो थियो त, कस्तो आयो?
त्यो रेस्पोन्स चाहिँ पोजिटिभ आएको थियो सर। त्यसपछि चाहिँ त्यो फेसबुकमा फेरि फ्रेन्ड रिक्वेस्ट पठाउने बच्चाहरूको असाध्यै थियो सर त्यो।
यस्तो बेला हामीले ती बच्चा कलिला बच्चाहरूलाई चाहिँ बिग्रन नदिनलाई टाइम टाइम एन्ड अगेन उनीहरू सम्पर्क गरे भने प्रहरीको एउटा दायित्व हो। तिमीले त आफ्नो इनिसिएसनले लियो यो प्रहरीले विद्यार्थी सामु गएर एउटा भनौँ भोलि भविष्यको कर्णधारहरूलाई बिग्रन नदिनलाई यो प्रयास गऱ्यौँ नि। हामी सबै प्रहरीले भनौँ न बालवाला प्रहरीहरू जो फिल्डमा छन् उनीहरूले पनि यस्ता एडभोकेसीहरू सञ्चालन गरिदियो भने राम्रो हुन्थ्यो होइन?
यो डेफिनेटली राम्रो हुन्थ्यो सर। अब विद्यार्थीहरूले यो कम्युनिटी पुलिसिङ पार्टनरसिप भनेर गरी पनि राखेका छन् सर, हाम्रो हेडक्वार्टरबाट गएको हुन्छ सर।
हुन्छ।
त्यसमध्ये पनि अहिले विद्यालय विद्यालयहरूमा त्यो कार्यक्रमहरू गराउने ओर्ने चाहिँ भइराखेकै हुन्छ सर।
हामी कार्यक्रम गर्छौँ तर त्यसको इम्प्याक्ट एनालाइसिस चाहिँ गर्दैनौँ फेरि।
त्यो कामको चाप पनि बढी भएर पनि हो सर।
हो, त्यसको लागि एउटा त्यस्तै मेकानिजम बनाउँदा राम्रो हुन्थ्यो कि।
काम त्यो गर्न सक्दा हुन्थ्यो, तर कामको चापले गर्दाखेरि हजुरले अब हजुरहरू हामीले पनि यहीँ काठमाडौँकै ट्राफिक प्रमुख हुँदा पनि देखिरहेको थियो, सडकमै देख्थ्यौँ सर हामीले हजुरलाई होइन सर। हजुर डिआइजी हुँदा बसेको जस्तो लाग्छ मलाई। अब त्यो बेलामा हेर्दाखेरि पनि सडकमै देख्थ्यौँ हामी, बिहानदेखि बेलुकासम्म हुन्छ सर।
हो हो।
अब राति 12 बजी पनि फोन आइरहेको हुन्छ। यो काठमाडौँको प्रवक्ता बस्नेखेरि चाहिँ सर यो फोन चाहिँ बजिरहेको हुन्छ सर, बजेन भने
दिनको कतिवटा कल चाहिँ रिसिभ गर्थ्यौ काठमाडौँ हुँदा?
यो यति नै त भन्ने छैन सर, तर त्यो फोन चाहिँ खाली चाहिँ हुँदैन थियो सर। फोन चाहिँ बजिरहेको छ सर, फोन बजिरहेको छ, रेस्पोन्स गरिराख्नुपर्छ।
त्यो त
अब जस्तै काठमाडौँको प्रवक्ता हुँदाखेरि जिल्ला प्रहरी परिसर काठमाडौँको हुँदा फोन यदि उठाउन सकिएन भने तुरुन्तै त्यो फोन चाहिँ हजुरको किलो वानलाई जान्छ हजुर, एसएसपीलाई।
भने एसएसपी प्रमुखलाई जान्छ
अब त्यहाँनिर नहुने बित्तिकै मेट्रो वानलाई गइहाल्छ हजुर।
त्यहाँबाट यहाँ कम
तपाईँको प्रवक्ताले फोन रिसिभ गरेन अनि त्यसपछि तपाईँले यो घटनाको सम्बन्धमा भनिदिनुहोस् भने त्यो
उठाएन भनेर। यो पत्रकारले धेरै फोन गर्ने कि पब्लिकले गर्ने?
होइन सर, पब्लिकले पनि हजुरले मर्यादा जस्तो गरिराखेकै हुन्छ यो घटनाको सम्बन्धमा भनेर त्यो फोन चाहिँ हुन्छ। तर धेरै जसो चाहिँ इन्फर्मेसन माग्नको लागि पत्रकारहरूबाट सोध्ने हुन्छ।
पत्रकार र प्रहरी बिचको सम्बन्ध कस्तो छ त, कस्तो हुनुपर्छ?
यो झन्डै झन्डै 2.5-3 वर्ष बस्दाखेरि सर मेट्रोमा र त्यहाँ बस्दाखेरि यो नङ्ग्रो मासु जस्तो हुनुपर्छ जस्तो लाग्छ। किनभने प्रहरीले दिन रात काम गरेको हुन्छ सर, अहोरात्र काम गरेको हुन्छ।
हो,
मिड नाइटमा नि यहाँ फोन आइरहेको हुन्छ, अब नबोलेर भएन, बोल्न परिहाल्यो। अब बोलेर घटना भइसकेपछि त्यहाँ रेस्पोन्स गर्न पनि परिहाल्यो होइन सर। त्यसले गर्दा हामीले दुःख गरेर काम गरेका छौँ नि सर। त्यो दुःख गरेर काम गरेको चाहिँ पत्रकारहरूले उजागर गरिदिनुहुन्छ। हामी चाहिँ दुधको दुध साँचीको के अरे पानीको पानी छुट्याउने भनेर भन्छौँ नि सर। दिन रात गरेर अनेक गरेर विधि प्रविधिहरू लगाएर त्यो गरेको चाहिँ पत्रकारहरूले जनता समक्ष ल्याइदिँदाखेरि अनि प्रहरीहरू दुःख गरिरहेछन्, खटिरहेछन्, यिनीहरूले हाम्रो लागि गरे भन्ने चाहिँ हुन्छ सर। तर प्रहरीको सम्बन्धमा त्यस्तो नेगेटिभ पनि आएको मैले यो 2.5-3 वर्ष बस्नेखेरि चाहिँ मैले पाइनँ सर, पाइएन हजुर।
त्यस्तो पाइएन। अनि ब्याङ्किङ कसुरको केसहरू काठमाडौँमा त त्यतिखेर बढ्दै थियो होला।
सर त्यो 2078 सालको कुरा हो। म त्यहाँ तनहुँबाट फर्केर आउँदाखेरि त्यहाँ आइसकेपछि यसो हेऱ्यो, त्यो कोरोना कालपछि अरू कोरोना कालमा त केस बढेनन् सर।
कोरोना कालमा काठमाडौँ थियो
होइन सर, कोरोना कालमा चाहिँ म गृह मन्त्रालयमा थिएँ सर कार्यरत, झापाबाट फर्केर आएपछि त्यसपछि तनहुँ गएँ।
गृहमन्त्रालय। तनहुँ
अनि त्यहाँबाट फर्केर यहाँ आइसकेपछि काठमाडौँको सेकेन्ड म्यान भनौँ न सर, त्यहाँ भएर आउँदाखेरि चाहिँ त्यो बेलामा ब्याङ्किङ कसुर चाहिँ ह्वात्तै बढ्यो सर, केसै एकदम बढ्यो सर।
सेकेन्ड म्यान हुँदा अप्रत्याशी एकदम ह्वात्तै।
सर धान्नै नसक्ने गरी बढ्यो त सर।
अहिले के होला त झन् अवस्था?
अहिले त झन् अवस्था धेरै छ सर।
के भएको त यो ब्याङ्किङ कसुर यसो बढेको कारण के हो त?
यसको चाहिँ दुई तिनवटा कारण छन् जस्तो लाग्छ सर मलाई। किन भन्दाखेरि जुनै पनि कुराको एउटा पोजिटिभ एस्पेक्ट हुन्छ, एउटा चाहिँ लेस पोजिटिभ अथवा नेगेटिभ एस्पेक्ट हुन्छ होइन सर। अब लेस पोजिटिभ अथवा नेगेटिभ एस्पेक्ट हेर्दाखेरि हामी धेरैजसो विश्वासिलो पनि छौँ अथवा अर्कालाई सजिलै विश्वास गर्ने। जस्तो श्रीमान श्रीमतीको रिलेसन भनेको के हो सर?
विश्वास, विश्वास
सबभन्दा ठुलो कुरो त विश्वास हो नि त। अब श्रीमतीले श्रीमानलाई ब्ल्याङ्क चेकमा सिग्नेचर गरेर दिएको हुन्छ। अब त्यस्तै चेकमा पनि हजुरको त्यो चेकमासम्म पनि श्रीमानले चाहिँ गडबड गरेर त्यो अर्कालाई दिएको हुन्छ, श्रीमती चाहिँ ब्याङ्किङ कसुरको केसमा परेको हुन्छ।
त्यस्तो घटना छ
त्यस्तो घटना पनि छन् सर, त्यस्तो घटनामा श्रीमतीहरू परेको पनि छ। अब त्यो सँगसँगै अर्को चाहिँ के गर्छ भन्दाखेरि हजुरको जस्तो पैसा त दिने होइन, चेक दिने त हो नि, पैसा दिनुपर्ने होइन, चेक काटिदिनु भने धमाधम काटिदिनु।
भनेर
जस्तो मानौ ए भन्ने व्यक्तिसँग 1 लाख रुपियाँ ऋण लियो, 1 लाख रुपियाँ ऋण लिइसकेपछि हजुरको त्यो 1 लाख रुपियाँ ऋणको त हजुरको कम्तीमा पनि त 10% त दिनु पऱ्यो। अब त्यसमा त हुँदै हुँदैन, त्योभन्दा बढी नै हुन्छ, 20% होला, 24% होला, के होला। अब त्यो 1 लाख रुपियाँ ऋण लिने मान्छेले दिँदाखेरि कम्तीमा पनि 1,10,000 दिनु पऱ्यो, 12% भयो भने 1,12,000 थपेर दिनु पऱ्यो निश्चित टाइमपछि। अब त्यो दिने बेलामा चाहिँ हजुरको त्यो चाहिँ छैन, अब पैसा छैन नि त, 1,12,000 अथवा 24 ल्याएको छ, 1,24,000 बुझाउनु पऱ्यो।
बुझाउनु पर्यो।
त्यो बुझाउने बेलामा पैसा छैन भनेपछि अब फेरि चेक दियो, फेरि अर्को चेक चाहिँ दियो 1,25,000को अथवा 1,50,000को बनाएर चेक चाहिँ दियो
1 लाख सावाको
सामाको हेऱ्यो सर। अब त्यो गरिसकेर त्यो चेक दिइसकेपछि अनि त्यसपछि फेरि पहिलेको चेक त लिनु पऱ्यो नि फिर्ता। अब त्यो पहिलेको चेक पनि फिर्ता लिँदैन। त्यो नलिँदाखेरि हजुरको दुईवटा चेक हो नि त, एउटा पहिले 1 लाख रुपियाँ ऋण लिँदाखेरिकै त्यो बेलामा चेक दिएको छ भनेपछि त्यो एउटा हुने भयो, अर्को फेरि 1 वर्षपछि दिँदाखेरि फेरि अर्को दुईवटा चेक हुने भयो कि सर।
चेक
अब हेरेपछि त्यो ग्यारेन्टी चेक राख्छ। अब त्यो राखिसकेपछि त्यो ब्याङ्किङ कसुरको मुद्दाहरू बढ्दै पनि जाने, अनि पैसा दिन नपर्ने हो चेक दिनुपर्ने हो भन्दा धमाधम चेक इस्यु गर्नाले चेकको ब्याङ्किङ कसुरको मुद्दाहरू पनि बढ्यो। अब त्यो कोरोनाको कालबाट कति मान्छेहरूको बन्द व्यापारहरू पनि नचलेको, खर्च त घटाउन सकिँदैन नि सर, आम्दानी पो घट्ने भयो त। त्यस कारण खर्च घटाउनलाई विभिन्न उपायहरू अपनाउन पनि नसकेको कारणहरू त्यस्तोहरूले गर्दा पनि ब्याङ्किङ कसुरहरू असाध्यै बढेको थियो सर।
यो ब्याङ्कको कसुर अपराध रोकथामको लागि मतलब पब्लिकलाई के सुझाव दिन चाहन्छौ त?
त्यो बेलामा।
जस्तो के गर्दा के गर्नुपर्छ त?
अब यसमा त्यही अघि भनेको जस्तो भनेको छ नि, जस्तै ब्याङ्किङ कसुरमा सबभन्दा पहिले त त्यो आफ्नो चेक चाहिँ सुरक्षित राख्नु पऱ्यो सर। एक नम्बरमा त्यो चेकमा चाहिँ चेक नकाट्नेको लागि त बनेको होइन, चेक त काट्ने सर।
चेक काट्दै नकाट्ने हो नि,
चेक त जस्तो नेसेसरी बेसिसमा त्यो त काट्न पनि पऱ्यो, तर त्यो काट्दाखेरि पहिले सुरुमा चेकबुक चाहिँ हजुरको एकदम सुरक्षित साथ राख्नु पऱ्यो एक नम्बरमा। त्यो राखिसकेपछि कसलाई दिनुपर्ने हो त्यो अनुसारको मात्रै दिनु पऱ्यो। त्यो ब्ल्याङ्क चेकमा सिग्नेचर गरेर राख्नु भएन।
राख्नु भएन।
अब कहिलेकाहीँ दुईजना व्यक्तिको संयुक्त खाता हुन्छ, त्यो संयुक्त रूपमा खाता राख्दाखेरि पनि खाता खोल्दाखेरि अब एउटाले सिग्नेचर गरेर जाने, जस्तो बाहिर गइराख्नु पर्ने हुन्छ कतिपय व्यक्तिहरूको, अब त्यो फर्केर आउने बेलामा चाहिँ अब अर्को साथीले गडबड गरेर त्यस्तो घटना घटाएको पनि छ सर।
हो,
मिसट्रस्ट भनौँ न, अब त्यो चाहिँ हजुरको
एउटा विश्वास गरेर गएकोमा
ब्रिच अफ कन्ट्र्याक्ट भनौँ अथवा के भनौँ, त्यो तरिकाले गरेर। अब अघि मैले भनेको जस्तो पैसा दिनुपर्ने होइन, चेक दिनुपर्ने त हुनु भने चेक दिएको छ चेक काटिदिने, अनि आफ्नो ब्यालेन्स कति छ भन्ने त अहिले त ट्याङ्ग ट्याङ्ग मोबाइल ब्याङ्किङ छ सबैको।
खुइ खुइ काट्ने,
अब त्यो नभएपछि नि पैसा छैन खातामा जानी जानिकन चेक दिनेहरू, यस्तो यस्तो गरेर गरेको छ सर। अब यस्तोबाट चाहिँ जोगिनुपर्छ जस्तो लाग्छ मलाई होइन सर। अब अहिले कतिपय मान्छेहरूले चाहिँ यो ब्याङ्किङ कसुरमा पछिल्लो चरणमा यो हामीले पनि धेरै फोकस गऱ्यौँ हजुर काठमाडौँमा हुँदाखेरि पनि। अब यो भइसकेपछि र केस बढिसकेपछि अहिले मान्छेहरूले चाहिँ ब्याङ्किङ कसुरबाट जोगिनलाई सावधानी पनि अपनाएको पनि पाइन्छ। जुन पायो त्यही गर्दाखेरि फेरि हामी क्लिक पनि गर्छौँ नि सर, कतिपयमा त्यो नचाहिँदो एप्सहरूमा क्लिक गर्छौँ, आप कितने साल की देखती है भनेर भन्छ, आप ऐसी लगती है वैसी लगती है भनेर भन्छ नि सर। अब त्यसमा पनि मान्छे हो भनेपछि आपका मृत्यु कब हो जाएगा भनेर भन्छ। अब त्यस्तो त्यस्तोमा क्लिक गरिदिन्छ, फिसिङमा परिहाल्छ कि सर मान्छे।
क्लिक गर्नु
अनि ओटिपी पासवर्ड, ओटिपी भन्छ नि, वान टाइम पासवर्ड, त्यो पनि लिइदिन्छ सर ऊ गरेर।
माग्छ।
अब लोभमा पर्नाले पनि ब्याङ्किङ कसुरहरू चाहिँ त्यस्तो भएको पनि देखिन्छ सर।
मसँग अस्ति एकजना ब्याङ्क यो एकजना यस्तो रिटायर मान्छे, आर्मीबाट रिटायर भएको मान्छेले अलिक ठुलो पदबाट उहाँ पनि 1.5 लाख रुपियाँमा त्यो त्यसरी चाहिँ ल तँलाई चिट्टा पऱ्यो भनेर फस्नु भएछ।
यो चाहिँ हजुरको यो चाहिँ ठगी हो सर, यो चाहिँ होइन। अब
उहाँले भन्नुहुन्थ्यो मैले प्रहरी कार्यालय जानु होला भनेको थिएँ।
हो यस्तो छ सर, यस्तो धेरै छ हजुर। अब यस्तो हुँदा हुँदै पनि अब हामीले चाहिँ के हेर्नुपर्छ भनेर भन्दा चाहिँ आफू त जोगिनु पऱ्यो नि त। एक त आफू जोगिनु पऱ्यो, प्रहरीको काम भने आफू सेफ हुनु पऱ्यो र अर्कालाई सुरक्षा प्रदान गर्नु पऱ्यो नि त होइन। हाम्रो जनको मात्र सुरक्षा गर्ने काम भनेर भन्छ, जनको मात्र सुरक्षा गरेर भने त जनले खानु पनि पऱ्यो होइन, जनको धन पनि हुन्छ, धनको पनि सुरक्षा गर्नु पऱ्यो सरल तरिकाले गर्दा।
खानु पर्यो भन्दाखेरि अहिले प्रहरीको रासन एक कप कफी भन्दा पनि कम छ होइन?
अब 6000 जति चाहिँ काठमाडौँमा के पुग्छ सर? अब 6000 जति चाहिँ हामी
दिनको एक छाक खानलाई जम्मा 200 रुपियाँ छैन, अनि पुगेको छ त हाम्रो प्रहरीलाई।
200 पनि छैन सर, छैन जस्तो लाग्छ मलाई। अब के गर्ने सर, अब
यो प्रहरी सशस्त्र प्रहरीले पनि त्यही हो,
हो सर, अब के गरी हुन्छ अब त्यो चाहिँ राज्यले सोच्नुपर्छ हजुर। त्यो चाहिँ अब किन भन्दाखेरि अब कमसेकम टन्न खाना दियो भने मान्छे खुसी हुन्छ अनि काम हाई मोरलसँग गर्छ नि त।
खाली पेटले कसरी काम गरोस्?
अब त्यो 6000ले त
पेटै भर्ने पैसा भएन भनेपछि त राज्यले सोध्नुपर्ने कुरा होइन भने यो।
डेफिनेटली सोच्नुपर्छ नि सर। अब राज्यको राष्ट्र सेवक कर्मचारी
एउटा काठमाडौँमा प्रहरी अधिकतम कति घन्टासम्म खट्छ? मैले पाएको त 18 घन्टा म यहाँ कमिसनर हुँदा मैले पाएको छु।
हजुर 18 घन्टा पाइबक्स्यो। कतिपय घटनामा त यही 62-63को आन्दोलन भनौँ न, म जनसेवाको इन्सपेक्टर थिएँ सर। 62-63को आन्दोलनमा जनसेवाको त्यहाँ इन्सपेक्टर हुँदाखेरि यहाँ नसमातेको मान्छे पनि कमै होलान्, पक्राउ नगरेको, ठुल्ठुला पदमा बस्नेहरू। अब अहिले सम्माननीय भन्दा नि अझ माथि सबभन्दा एक नम्बरकै सम्माननीयदेखि भनौँ न हजुर। अब इन्सपेक्टर हुँदाखेरि अब 23 घन्टा जति चाहिँ त्यही भ्यानमा, अनि त्यसपछि त्यो बाथरुम मात्रै जाने हो र त्यो खाने ओर्ने पनि त्यही बिस्कुट सिस्कुट लिएर आउने, उतैतिर खाने, सडकतिरै बस्ने हो सर राति पनि। 23 घन्टा जति त त्यही गाडीमै हुन्थ्यो हजुर। यो चाहिँ अकल्पनीय हो हजुर।
यो चाहिँ 23 घन्टा प्रहरीले खटेर काम गरेको त्यस्तो विषम परिस्थितिमा नर्मल अवस्था नि काठमाडौँमा त एउटा प्रहरी कति खट्छ ल भन त? काठमाडौँ लगायत ठुल्ठुला सहरहरूमा
गर्छ होला सर, 14 घन्टाभन्दा बढी गर्छ सर, 14 घन्टाभन्दा कम चाहिँ गर्दैन सर ड्युटी।
ऊ परिवारबाट टाढा बसेर
हजुर हजुर, ड्युटी चाहिँ चर्कै छ सर,
रासन त्यही हिसाबले कम छ, तलब पनि भनौँ न अलि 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 ह्यान्डसम पैसा घरलाई सबै शिक्षा दीक्षा दिन सक्ने सम्मको भइदिए त अझ प्रहरी आकर्षित भएर काम गर्थ्यो होला नि त।
छ सर। त्यो गर्न सके त सुनमाथि सुगन्ध हुन्थ्यो सर। अब यसै क्रममा चाहिँ म त्यो हाम्रो डिबी लामा आइजी साहबलाई चाहिँ एकदम स्मरण गर्न चाहन्छु सर। म साँगा स्कुलको त्यो क्याम्प कमान्डेन्ट पनि बसेँ 1.5 वर्ष जति हजुर।
ए स्कुल कमान्डेन्ट,
साँगा स्कुलको क्याम्प कमान्डेन्ट पनि बसेँ। अब यहाँ प्रहरी अस्पताल पनि बनाउनुदेखि लिएर होइन सर, रासनको व्यवस्था गर्नुदेखि लिएर, नत्र त प्रहरीलाई कसले हेर्दो रहेछ र सर।
ए प्रहरी अस्पतालले हाम्रो प्रहरीलाई धेरै राहत दिएको छ।
हो नि सर। अब त्यसपछि त्यो साँगा स्कुलमा त प्रहरी कार्यालय सहयोगीको, प्रहरी जवानको, हलदार साहबहरूको बच्चाहरूदेखि लिएर उता आइजिपी साहबसम्मको बच्चाहरू त्यहाँ पढ्नुहुन्छ होइन सर। अब त्यो पढ्ने क्रममा त हेर्दाखेरि हाम्रो बच्चाहरूले त धेरै सुविधासहित पढ्न पाएको छन् सर। शिक्षा चाहिँ एकदम उच्च शिक्षाको लागि त्यो एउटा बेसिक त्यो जब हो भनौँ न।
अहिले प्रदेश स्तरसम्म पनि प्रहरी स्कुलहरू छ।
छ सर, यो 7वटा प्रदेशमा अहिले बनाएको छ सर।
त्यहाँ प्रहरी मात्र होइन, पब्लिकको विद्या के छोराछोरी पनि पढ्न पाउँछन् होइन?
पाउँछन् हजुर, त्यहाँ 40-60 छ हजुर। प्रहरीको बच्चा चाहिँ 60%।
40% प्रहरीको केटाकेटी छोराछोरीलाई चाहिँ कम पैसा कम लाग्छ, बाहिरकोलाई अलि बढी लाग्छ।
हजुर हजुर सर, हजुर अलिकति बढी लाग्छ सर, अलिकति बढी।
तर शिक्षाको स्तर कस्तो छ त प्रहरीको?
शिक्षाको स्तर त मलाई जहाँसम्म लाग्छ सर, कम्पिटिसन गर्न त हामी यो मुलुकभरको राम्रो स्कुलसँग कम्पिटिसन गर्छौँ सर।
अनुशासित बनाउँछौँ हामी सबभन्दा पहिला होइन?
अनुशासित पनि बनाउँछौँ सर। त्यो सँगसँगै हाम्रो गेममा पनि उत्तिकै राम्रो छ, पढाइमा पनि उत्तिकै राम्रो छ सर। जस्तै अब हामी क्याम्प कमान्डेन्ट हुँदाखेरि हामीले बुढा नीलकण्ठ स्कुलसँग फुटबल पनि खेलायौँ होइन सर। त्यस्तै यले, त्यस्तै सेन्ट जेभियर्स, यिनीहरू सबै ठाउँबाट गेम, तिनीहरू सबैसँग हाम्रो गेम पनि, मल्पी स्कुल, यिनीहरू सबैसँग गेम पनि हुन्छ होइन सर। हजुरले मरे जस्तो जस्तै त्यो अनुशासित हुनको लागि बडी पनि दुरुस्त हुनु पऱ्यो अनि माइन्ड पनि त्यस्तै हुनु पऱ्यो होइन सर। त्यो जग्गा पनि प्रशस्त छ सर त्यहाँनिर। त्यहाँ त भन्न त हजार
यहाँ मात्र होइन, हाम्रो प्रदेश स्तरसम्म पनि स्कुलको जग्गाहरू त छ नि धेरैको।
छ सर, त्यो पनि छ। अब हाम्रो बच्चाहरूलाई जस्तै अब भनौँ न, यहाँ यहीँ काठमाडौँकै बच्चा 14 घन्टा चाहिँ बाआमा चाहिँ कसैको त श्रीमान श्रीमती नै जागिर छन्।
जागिर छैन हो
अब त्यहाँ हुनेखेरि चाहिँ श्रीमान श्रीमती हुँदाखेरि त बच्चा त्यहाँ लगेर राखेको छ, त्यो लगेर राखिसकेपछि उनीहरू पुग्दैनन्, बेलामा जाँदैनन्। त्यहाँ राखिसकेपछि श्रीमान श्रीमती गएर दिन्छन्। अब एउटा क्याम्प कमान्डर अथवा प्रिन्सिपललाई बच्चा दिएको त हो नि, ल चाहिँ कमान्डेन्ट साहब तपाईँसँग चाहिँ हामीले बच्चा ल्याएर छोडेका छौँ, अब यसको बुवा भने पनि, आमा भने पनि, दाजु भने पनि, दिदी पनि, जे भने पनि तपाईँ हो। अब तपाईँले मेरो बच्चालाई चाहिँ शिक्षा दिनु पर्यो, दीक्षा दिनु पर्यो, संस्कार दिनु पर्यो र यसको रेखदेख पालन पोषण सबै तपाईँले गरिदिनु पर्यो भनेर दिएको त हो नि सर।
भन्छन्, राम्रो बनाइदिनुहोस्।
त्यसकारण प्रत्येक कार्यालय सहयोगीको बच्चा त्यस्तै जो जति छन् त्यो सबैलाई आफ्नो सन्तति जस्तो गरेर चाहिँ त्यसलाई हुर्काउने, बढाउने, शिक्षासहितको संस्कारसहितको शिक्षा दिने, दीक्षित गराएर त्यहाँबाट पठाउने जिम्मेवारी चाहिँ प्राचार्य र क्याम्प कमान्डेन्ट अथवा समादेशकको चाहिँ हुन्छ हजुर त्यहाँ चाहिँ
अब अलिकति प्रसङ्ग मैले मोडेँ।
सर।
काठमाडौँमा अपरेसनल कमान्डर बस्दाखेरिका अनुभवहरू पनि त छ नि थुप्रो।
हो सर, जस्तो अपरेसनल कमान्डरकै कुरा गर्दा चाहिँ हाम्रो त्यहाँ किलो 4 भन्ने हुन्छ, हजुरलाई थाहै छ सर।
किलो 4
किलो 4ले चाहिँ समग्र गरेर राखेको हुन्छ सर।
हो।
अब त्यहाँ गर्ने क्रममा अनि हामीसँग बिहानै हजुरको 8 बजे त हामी अफिस पुगिसकेका हुन्छ सर। 8 बजीदेखि हाम्रो मिटिङ भइहाल्छ होइन सर। मिटिङ सकिसकेपछि अब 9 बजीतिर को को आफ्नो काममा कहाँ कहाँ खटिनु पर्ने गइहाल्नु पऱ्यो। अब यस्तो त कति घटना छन्, कति छन् सर।
जस्तो जुलुस नाराहरूमा कतिपय प्रहरीले रेस्क्यु गरे घटनाहरू हुन्छ, कतिपय ठाउँमा हामीले बल प्रयोग गर्नु परेको हुन्छ, प्रहरीले अत्याधिक बल प्रयोग गर्यो भन्ने हामीमाथि लान्छना प्रशस्तै लाग्छ नि। प्रहरीले मानवाधिकारको हनन गर्यो, प्रहरीले चाहिँ बल चाहिँ त्यही हिसाबले ड्यु प्रोसेस अफ ल उसमा चाहिँ प्रयोग गरेन भन्ने बात पनि लाग्छ नि प्रहरीलाई।
लाग्छ सर, बात लगाउनु त जति लगाए पनि भइहाल्छ होइन सर। तर अहिले हजुरले भनेको जस्तो एउटा केस पनि छ सर होइन। जस्तै कति जुलुसहरूमा हामी गइयो अरे, कति त अब सडनली नै हुन्छन् सर। अब सवारी साधन दुर्घटना भयो, मान्छेको मृत्यु हो भनौँ न,
झ्याप्प मृत्यु भयो, आगो लागि
त्यहाँ चाहिँ अब सुरु भइहाल्छ। अब त्यस्तोमा पनि गएर बल प्रयोग गर्नुपर्ने हुन्छ। त्यो तरिकाले अब सडक पनि त खुलाउनु पऱ्यो, सवारी आवागमन त गराउनु पऱ्यो सर, भ्याली जस्तो ठाउँमा होइन सर।
यो एकपल्ट बस पार्कमा घटना भएको बेलामा दिनेश
बस पार्कमा घटना केही
त्यति काठमाडौँमै हो त्यतिखेर,
हो सर। म यो 2 नम्बर गणको गणपति थिएँ हजुर।
गणपति।
हो, त्यो बेलामा त्यो घटना बिदाको दिन थियो सर।
त्यो घटना मेरो हिसाबमा चाहिँ प्रहरीको कमजोरी चाहिँ हो है। त्यसले टाइमली चाहिँ त्यो सूचनाहरू सङ्कलन गरेर रेस्पोन्स गर्न चाहिँ मेरो हिसाबमा चाहिँ अलिक ढिला भयो जस्तो लाग्छ।
त्यसमा हजुरले मरे जस्तो रेस्पोन्स त गरेको हो सर। त्यो गर्ने बेलामा यस्तो भयो कि सर, त्यो चाहिँ हजुरको त्यो ठाउँ छ नि बस पार्कको जुन त्यो पुलको छेउछाउतिर, त्यहाँ चाहिँ 200-400 मान्छे चाहिँ एकैछिनमा हुन्छन् कि सर। त्यो त हेर्ने मान्छे हुन्छन् हजुर।
एकछिनमा जम्मा।
त्यहाँनिर हेर्ने ठाउँमा चाहिँ यतापट्टि महाराजगञ्जको डिएसपी र बालाजुको डिएसपीहरू त्यहीँ थिए सर। थप मद्दत त्यो सोरखुटीको पनि पठाएको सर जस्तो लाग्छ मलाई। म चाहिँ जल्यो नि सर।
जस्तो प्रहरीको गाडी नै जल्यो नि, जल्नेसम्मको सूचना लिन सक्नु पर्थ्यो कि त पर्दैन? प्रहरीले विथड्र भएर कतिपय ठाउँमा बस्नु पर्थ्यो, सेफ ठाउँमा बस्नु पर्ने होइन र भने।
हो सर, त्यो पुल पारिपट्टि चाहिँ त्यो बेलामा म चाहिँ यहाँ 2 नम्बर गणको गणपति थिएँ सर। त्यो बेलामा म चाहिँ
त्यत्रो महलहरू लुट्यो, सामानहरू लुट्यो, पब्लिक प्रपर्टी लुट्यो।
म लुट
भोलि त यो अवस्था नआउला भने भोलि त्यो हिसाबमा तयारी प्रहरी हुनु पर्दैन भने।
तयारी हुँदा हुँदै नै कहिलेकाहीँ सेक्युरिटी ल्याप्सेसहरू चाहिँ हुँदो रहेछ सर। अब हामीले चाहिँ त्यही रेडियो सेट सुनेर थाहा पाएको घटना हो भने सर। अनि हामीले सबै टोलीलाई हाम्रो पनि पठाइयो सर। अनि भोलिपल्टदेखि बाँकी बसेको मान्छेहरूलाई नियन्त्रणमा लिने ओर्ने लगायतको कामहरू गरियो सर। त्यो चाहिँ त हजुर नै मर्जी भएको जस्तो त्यसमा चाहिँ केही सेक्युरिटी ल्याप्सेसहरू पनि थियो, छानबिन समिति पनि बनेको थियो सर त्यसमा चाहिँ।
ल्याप्सेस मलाई पनि लाग्छ। अब त्यस्तै अरू अरू
त्यस्तै अब एउटा घटना भनौँ न सर, जस्तै सुन्दरी जलको एउटा घटना थियो सर। सुन्दरी जल हजुर माथि सर, त्यो सोमबारको दिन थियो जस्तो लाग्छ मलाई।
सुन्दर जलमाथि
सोमबारको दिन चाहिँ मेरो व्रत हुन्छ हजुर। हामी चाहिँ एकैचोटि बेलुका मात्रै खाना खान्छौँ, बिहान फ्रुट्स खाएर अब अफिस जाने भनेर वर्किङ ड्रेस लगाएर चाहिँ निस्केको सर म। अनि वाकीटाकीमा सुने कि सुन्दरी जलमा ट्रिपरले बच्चा चाहिँ खिचिदिएको छ भनेर। अनि त्यो वाकीटाकीमा सुन्ने बित्तिकै म चाहिँ घरबाट निस्किन साथ म हजुरको यतापट्टि नआइकन सोझै त्यहाँबाट चाबेलबाट माथि गएँ हजुर। महाराजगञ्जको डिएसपी पनि पहिले सुरुमा ढुन्डिनु पर्ने भन्ने थियो सर, ऊ पनि गइसकेको थियो। अनि हामी गयौँ सर, साइरन बजाउँदै गयो। जाँदाखेरि चाहिँ एउटा ट्रिपरको चक्कामुनि एउटा बच्चाको होइन सर,
बच्चा त्यहीँ थियो,
त्यहीँ एउटा, अनि त्यसपछि अर्को चाहिँ त्यहीँ अर्को पनि एउटा अगाडिको दुइटै।
दुइटै मृत,
अनि उसको बुवालाई पनि ट्रिपरले चाहिँ थिचेको रहेछ यतातिर, जस्तो तिख्रा हुन्छ नि सर थाई, त्यहाँ चाहिँ हजुर थिचेको रहेछ।
तिग्रा।
उसलाई चाहिँ त्यहाँ हस्पिटलमा ल्याइराखेको थियो। त्यहाँ ल्याइसकेपछि अब गाडी तोडफोड गर्ने ओर्ने लगायत कामहरू भइसकेपछि फेरि त्यहाँको मेयर साहब त्यहाँ गएर मेयर साहबलाई पनि लगेर त्यहाँ के के गराउँछु, वार्ता गराउँछु ओर्छु भनेर भने सर। त्यो भन्ने बेलामा मेयर साहबलाई पनि हान्यो सर, त्यहाँ ढुङ्गाले हान्यो ओऱ्यो। हाम्रो प्रहरी कर्मचारीहरूलाई पनि ट्र्यापमा पार्न खोजेको थियो, हामीले रेस्क्यु गऱ्यौँ, मेयर साहबलाई रेस्क्यु गऱ्यौँ, दमकलको सिसा फुटाइदियो सर। अब त्यो चाहिँ हजुरको हामीले त्यो पनि एउटा डिभास्टेटिङ इन्सिडेन्ट जस्तो लाग्छ सर। त्यो बेलामा वार्ता गर्ने बेलामा 10 करोड रुपियाँ मागेको सर, 10 करोड रुपियाँ क्षतिपूर्ति मागेको सर। हामीले त अहिलेसम्म जिन्दगीमा कल्पना पनि गरेको थिएन सर। जम्मा पाउनु पर्ने चाहिँ कति हो भन्ने कुरा त कानुनले स्पष्ट निर्दिष्ट गरेको छ होइन सर, तर 10 करोड रुपियाँसम्म मागेको सर। ल हेऱ्यो यसो गरेर पनि हामीले राति 11 बजेतिर त्यहाँको सवारी साधनहरू पनि ल्यायौँ, मान्छेहरू सबै।
ट्रिपरको लापरवाही थियो थिएन?
त्यो चाहिँ कस्तो रहेछ भने सर, एउटा सानो बाटो, अब त्यो ट्रिपर हजुरको अगाडि गइरहेको, त्यसको पछाडि मोटरसाइकल आइरहेको छोरीहरू पुर्याउनलाई, छोरीहरू पुर्याउन आएको बेलामा के रहेछ भनेपछि अगाडिबाट एउटा गाडी आएछ, ट्रिपरले स्वाट्ट ब्याक गर्दैछ, किचिक्कै बनाइदिएछ सर।
ब्याक गर्दै पछाडि।
ब्याक गर्दाखेरि ठ्याक्कै अब त्यो त्यस्तो परेको यस्तो घटनाहरू त कति छ। त्यस्तै हजुरले अपरेसन सञ्चालन गर्ने खेर मर्जी हो नि सर। त्यो चाहिँ एउटा नयाँ बानेश्वरमा संसद भवन घेर्ने भन्ने थियो कि सर, संसद भवन घेर्ने भन्ने घटना होइन सर।
ए
अब यहाँ त अनेक विरोधै विरोध मात्रै हुन्छन्, यहाँ त विरोध नभएको त विरोध कुन दिन भएन भन्ने कुरो चाहिँ त्यो चाहिँ ठुलो कुरो हुन्छ, अचम्म लाग्ने त्यो विरोध चाहिँ किन आज भएन भन्ने होइन सर।
हुन्छ, त्यो चाहिँ अचम्म लाग्छ काठमाडौँमा।
अब यसमा चाहिँ कस्तो थियो भने हजुरले अघि भनिबक्स्यो नि त त्यहाँनिर युज अफ फोर्स चाहिँ प्रोपोर्सनेट हुनुपर्छ, लिगल हुनुपर्छ, त्यो चाहिँ नभइकन कहिलेकाहीँ चाहिँ यस्तो आरोप ताकी हान्छ भन्ने हुन्छ नि सर।
भएन, हुनुपर्छ। प्रहरीले टाउको ताकी ताकी हान्यो।
तर त्यस्तो टाउको ताकी ताकी हान्ने पनि होइन, हजुरले पनि काम गरिबक्सेको धेरै हुन्छ होइन सर। अब कुनै कुनै यता कता नभएको पनि होइन, त्यो भएकोलाई त
तर कोही मेरो अनुभवमा केही प्रहरी लाठीचार्ज गर्दा केही प्रहरीहरूको बदमासी मैले फेला पनि पारेको छु, तुरुन्तै कारवाही गरेका छौँ।
त्यस्तोलाई हामीले तुरुन्तै करेक्सन पनि गराउँछौँ र त्यसलाई हामी कारवाही पनि गर्छौँ नि सर।
लाठीचार्ज गर्दाखेरि सिक्री खोज्ने, औँठी खोज्ने पुलिस पनि थियो, मैले कारवाही गरेँ।
त्यो बेलामा थियो होला, अहिले पछिल्लो चरणमा त त्यस्तो त
मैले भन्न खोजेँ हाम्रा भित्र प्रहरी सङ्गठनभित्र पनि यस्ता अपराधिक मनोवृत्तिका मान्छेहरू हुन्छन् भन्नु खोजेँ।
किन नहुनु, त्यो त अपराधमा a person who involves in crime is criminal होइन सर। क्राइममा त जो संलग्न हुन्छ त्यो त प्रहरी हुँदै हुँदैन नि सर।
हो, त्यस्तोलाई चाहिँ टाइमली चेक गर्नुपर्छ कमान्डरले।
चेक पनि गर्नु पऱ्यो र त्यसलाई तुरुन्तै कानुन बमोजिम विभागीय कारवाही पनि भएन भने
कारवाही, विभागीय कारवाही मात्र होइन, भोलि त्यो कुनै अरू कुनै कानुन आकर्षित हुन्छ भने त्यो कानुन बमोजिम कारवाही पनि हुनुपर्छ।
हो सर, प्रचलित ऐन अन्तर्गत त्यो त कारवाही पनि गर्नै पर्छ र हामीले गरेका पनि छौँ होइन सर। अब यस चाहिँ त्यो चाहिँ घटना यही नयाँ बानेश्वरमा, त्यहाँ नयाँ बानेश्वरको संसद भवनको सर, संसद भवनको घटनामा एउटा भक्तपुरको टोली आउने, भक्तपुरको टोली एउटा टोलीलाई पूर्वतिर कन्टेन गरेर राख्ने, यातायात व्यवस्था विभागको त्यो अफिसभन्दा अझै पूर्वतिर होइन सर, त्यही मिन भवनकै उतातिर भनौँ न।
भने संसद भवन एउटा मिन भवन उता
अनि त्यसपछि यतातिर चाहिँ पुरै ब्यारियरहरू बनाएर त्यो जालीसहितको सबै राखेर हेलमेटसहितको टोलीहरू राखेको थियो। त्यो त सर हँसिया पनि लिएर आउने अनि हजुरको पेट्रोल पम्प पनि ल्याउने, हान्ने ओर्ने अनेक गरिराखेको थियो। त्यो गरिराखिसकेपछि कहिले उनीहरूले हामीलाई पिट्थे सर, ढुङ्गा सुङ्गा हान्ने, इँटा हान्ने अनेक गरिराखेको हुन्थ्यो। अब हामी पनि सेल्फ डिफेन्स गर्ने त हो, त्यहाँ गरिराखेको पनि हुन्थ्यो। एक दिन चाहिँ यस्तो कुटै खाइएछ, यस्तो कुटै खाइएछ कि सर टोलीहरू चाहिँ भागिहालेछन् सर।
प्रहरीले?
हाम्रै प्रहरी टोली पनि, अब हाम्रै टोली पनि सबै ग्यास सेल हान्यो भने पश्चिमतिरबाट पूर्वतिर हावा आउने, आफैलाई पर्ने, अनि त्यसपछि त्यसबाट पनि जोगिनु पऱ्यो।
अब पर्ने
अनि उनीहरूले हानेकोबाट हामी चाहिँ एकपटक चाहिँ हामी अलिकति झन्डै 30-40 मिटर जति चोकैमा पुग्नु पऱ्यो सर, चोकैमा हजुर।
ब्याक भएर त्यो हावा आएर हो
त्यो बेकर क्याफे छ नि सर, बेकर क्याफेतिर हामीले राखेको हुन्छ होइन सर, त्योभन्दा अब चोकै त्यो छेउमा, त्यो आकाशे पुलभन्दा अलिकति तलबाट यतातिरसम्म त्यो आउने बेलामा यति हिर्काएछन् कि सर त्यो थाहै भएन।
बारिकाड।
त्यो अब त्यहाँ त कुटै खाइयो ओऱ्यो। अब घरमा आएर 11 बजीतिर अब कन्टेन्ट त एकैछिनमा गरिहाल्यो नि सर, त्यो नगर्ने भन्ने त प्रश्नै छैन नि।
अनि पछि कन्टेन त गरियो, गरिहाल्यो, मजाले लाठी हान्यो।
त्यो त सेकेन्डभरमा हानिहाल्छ चार्ज भनेपछि त। अब त्यसको 2700 जतिको कमान्डर मै थिएँ सर त्यहीँ होइन सर।
ए
अनि यो सबै यो दैनिक जस्तो हुन्थ्यो सर। अनि त्यो भइसकेपछि अनि एक दिन चाहिँ एकजना अवस्थी भन्ने थियो सर, यो चाहिँ डडेलधुराको अवस्थी जस्तो लाग्छ, एकजना व्यक्ति लडिरहेछ त्यहाँनिर हेर्नु नि त भनेर भने इन्फर्मेसन आइगयो। आएपछि हो सर एउटा त्यो दैनिक जस्तो हुन्थ्यो।
त्यही दिन
एक दिन यो चाहिँ हजुरको 12 गते जस्तो लाग्छ सर, यो 2078 साल 11 महिना 12 गते विभिन्न राजनैतिक दल तथा भातृ सङ्गठनहरूको आयोजनामा भएको विरोध कार्यक्रम थियो सर त्यो होइन। यो डडेलधुरा नवदुर्गा गाउँपालिका 5 सिरौला घर भई ललितपुर टिकाथली बस्ने वर्ष 30 को हेमराज अवस्थी भन्ने रहेछ सर। त्यो चाहिँ पछि
त्यो पनि के प्रदर्शनकारी
प्रदर्शनकारी हातमा इँटै थियो त, ढलिरहेकै थियो, तर उसको शिरमा चाहिँ चोट थियो सर, टाउकोमा चोट थियो।
इटै?
अब कसले हानेको इँटा लाग्यो होला त्यसलाई। अनि त्यति त्यो घटना भइसकेपछि कसैले त्यो अश्रु ग्यासको सेल लाग्यो भनेर भन्थ्यो होइन सर, तर हामीले पछि हेर्नेखेरि चाहिँ त्यो हातमा इँटा पनि भएको ओरेको सबै पेपरहरूमा नै आएको थियो, इँटैसहितको फोटोहरू आएको थियो सर। अनि त्यसपछि हजुर कोही पनि थिएन, सब छोडेर भागिसक्यो नि मान्छे।
ऊ अचेत अवस्थामा लडिरहेको।
अनि त्यसपछि यो हजुरको यो होटल एभरेस्टभन्दा तलपट्टि हजुर तलपट्टि।
यो कतातिर? यता बबरमल साइडतिर, तल तल एभरेस्ट त्यो बबरमल साइडतिर
अनि त्यसपछि तुरुन्तै प्रहरीले रेस्क्यु गरेर त्यहाँ अर्को पब्लिक र प्रहरी भएर त्यहाँनिर एभरेस्ट हस्पिटलमा एभरेस्ट हस्पिटल अगाडि छ सर, त्यहाँ लगियो।
छ।
त्यहाँ लगिसकेपछि प्राथमिक उपचार गराइसकेपछि अनि त्यसपछि हामीले यहाँनिर हाम्रो ऊ छ नि सर वीर हस्पिटलको उता ट्रमा सेन्टर, ट्रमा सेन्टरमा ल्याएर उपचार गराइयो। त्यहाँ उपचार गराइसकेपछि त्यहाँबाट पनि रिफर गरेर टाउकोमा चोट छ होइन, न्युरो हस्पिटल लैजानु न त भनेर भन्ने हो। अनि हामीले यहाँलाई चाहिँ तुरुन्तै न्युरोमा लगियो, त्यहाँबाट हेरिबक्स्यो। अब प्रम्प्ट गरियो पुलिस, हामीले कहाँ अरूले त उनै छैन नि सर, सबै हामीले गरेको।
पुलिसले नै
त्यो गरिसके पश्चात अनि त्यहाँबाट न्युरोमा ल्याएर अब अपरेसन गर्नुपर्छ प्रम्प्ट भनेर भने, ल अपरेसन गर्नुपर्छ प्रम्प्ट भनेर गरौँ त, अब के चाहिँ चाहियो त भनेर भने अन्य कुराहरूमा त हाम्रो सिंहदरबारको डिएस साहबले गएर त्यहीँनिर गराइहाल्नुहुन्छ। अब चाहियो रहेछ रगत हजुर, रगत उसको के रहेछ भनेपछि हजुर ओ नेगेटिभ रगत जस्तो लाग्छ सर, ओ नेगेटिभ ब्लड।
मतलब रियर ग्रुप
अब खोज्छु काठमाडौँमा कहीँ त्यो रेड क्रसदेखि लिएर भयो भयो ठाउँमा खोज्छु, ओ नेगेटिभ ब्लड कहीँ छैन।
कहीँ पनि
अनि त्यसपछि यो 1 नम्बर गण 2 नम्बर गणदेखि लिएर हाम्रो गणहरूदेखि लिएर सबै ठाउँमा भन्यौँ, कहीँ पाएन। बल्ल बल्ल एउटा प्रहरी जवान पाइयो सर। यो प्रहरी गण नम्बर 1 नक्साल काठमाडौँमा कार्यरत वर्ष 23 को प्रहरी जवान सामीनाथ यादवले चाहिँ ओ नेगेटिभ रहेछ सर उहाँको चाहिँ हजुर।
उसको रियर ग्रुप
त्यसपछि उहाँलाई लिएर गएर तुरन्त गाडीमा हालेर लिएर गएर त्यहाँनिर लगेर ब्लड दिएर निकालेर होइन सर, ब्लड दिएर न्युरोमा हजुर, त्यो न्युरोमा दिएर त्यसलाई उपचार चाहिँ गराइयो सर, बचाइयो सर।
न्युरोमा त्यो अवस्थालाई बचाइयो
तर त्योभन्दा पहिले नै हामीलाई यस्तो गरेको अब यो अब चाहिँ आगो चाहिँ बल्छ नेपालमा भनेर भन्थे। किन आगो बल्छ भने त्यो अवस्था चाहिँ मरिसक्यो भनेर चाहिँ धेरै मान्छेले चाहिँ व्यापक चाहिँ मिडियामा चाहिँ त्यो रिप भनेर अथवा समवेदना भनेर चाहिँ आइसकेको थियो। त्यो आइसकेपछि यहाँलाई सामाजिक सञ्जाल अनलाइनहरूमा कुनै कुनैमा पनि आइसकेको थियो सर।
सामाजिक सञ्जालमा उसको मृत्युको खबर।
तर हामीले त्यसलाई एकदमै बचाएर 2 हप्ता जति हस्पिटलमा राखेर अनि हस्पिटलबाट त्यसपछि हजुरको प्रेस रिलिज पनि आयो सर, उसलाई हामीले डिस्चार्ज गरेर पछि घर पनि पठायो सर। यस्तो यस्तो घटनाहरू मान्छे जोगाउन पायो भने चाहिँ सबभन्दा खुसीको कुरा चाहिँ यो लाग्छ हजुर।
हो त, मान्छे एउटाको नागरिकको एउटाको ज्यानको महत्त्व पनि धेरै छ नि। हामी त सरकारी कर्मचारी, हामीले प्रहरी, हामीलाई त हामीले लठीचार्ज गरेर मान्छे भाग्दाखेरि हामी सफल हो नि, होइन?
हो नि सर, चाहिँदै चाहिँदैन।
हामीलाई त क्याजुअलिटी, प्रहरीलाई त क्याजुअलिटी चाहिँदै चाहिँदैन नि।
हामीले त सिकेको पनि छैन क्याजुअलिटी गराउनु त। हामीले त सिकेको एउटा जनको सुरक्षा सबभन्दा सजिलो के सर, जन अथवा मानिस अथवा अरू पनि भनौँ न जस्तै उसको सुरक्षा होइन सर।
हो।
लिभिङ बिइङको सुरक्षा भनौँ न एउटा। अनि यहाँलाई लिभिङ बिइङको मात्रै सुरक्षा गरेर भएन हजुरको, अब उहाँलाई खाना पनि पऱ्यो नि त, बस्नु पनि पऱ्यो, आराम पनि चाहियो भने सर। अनि यहाँको धनको पनि सुरक्षा गर्नु पनि यति हो सर काम, सुरक्षा मात्र, अरू त सिकेको छैन सर।
जनधनको सुरक्षा,
जनको सुरक्षा गर्ने, धनको सुरक्षा गर्ने, यति हो, जोगाउने मात्रै हो सर हामीले सिकेको।
अनि साइबर अपराधको कुराहरू अलिकति एकदमै बढेको छ नि अहिले।
छ नि सर, त्यही साइबर अपराधको घटनाहरू बढिसकेपछि पश्चात अब मान्छेहरू कस्तो सोच्छन् भने सर, सामान्य कुरा सोच्छन् कि सर, जस्तो हामीलाई थाहा छ नि त, हामीले यो रियल वर्ल्डमा
यो
जे गर्न हुन्छ यो भर्चुअल वर्ल्डमा पनि त्यही गर्ने त हो नि, त्योभन्दा बढी त गर्न भएन।
त्यही त।
त्यो गर्ने बित्तिकै हजुर हामी कहाँ गएर फस्छौँ ओर्छौँ, कानुनी अडचनमा पर्छौँ, त्यो चाहिँ ध्यान दिनुपर्छ। अघि नै भनेको जस्तो कतिपय मान्छेहरूलाई थाहा हुँदा हुँदै पनि त्यो एउटा लत हो कि के हो सर, किन मान्छेहरू त्यस्तोमा लागिरहेका हुन्छन्, थाहा हुँदा हुँदै पनि मान्छे फसिरहेको हुन्छ सर। अब जेसुकै केसहरू छन् नि कानुनले, त्यो कानुन चाहिँ यसबाट गरेपछि साइबर अपराधमा जाने त हो नि।
ब्याङ्किङको कसुर जस्तै भत्तै बढ्यो नि साइबर अपराध।
बढ्यो नि सर। किन बढ्यो भनेर भन्दाखेरि अब हाम्रो चाहिँ जति कुरा गरे पनि prevention is better than cure भनेर भन्छन्। अब प्रिभेन्ट गर्ने बेलामा चाहिँ के हो भनेर भन्दाखेरि हजुरको त्यो मान्छेलाई हामीले सुसूचित गराउनै सकेनौँ क्या। कतिपय मान्छेहरू जानेर पनि सुसूचित हुन नचाहने, कतिपय जान्दा पनि नजान्ने भयो। जस्तै ओटिपी पासवर्ड नदिने भन्ने हुन्छ, जस्तै फेसबुकको पासवर्डहरू टाइम टाइममा चेन्ज गर्ने भनेर भनिरहेको हुन्छ नि, त्यो त आफ्नो छुट्टा छुट्टै हुनु पऱ्यो नि। म जस्तो मेरो पासवर्ड मेरो श्रीमतीलाई किन दिने, पासवर्ड दिनु त जरुरी छैन। त्यस्तै छोरीको बुवालाई किन दिने, बुवाको आमालाई किन दिने, त्यो त एकदमै आफ्नो हो, एकदमै दह्रो साँचो लगाएर राख्नु पऱ्यो त्यसमा पासवर्डहरू चाहिँ।
त्यो त प्राइभेट।
यस्तो कुराहरू हेर्नु पऱ्यो नि आफ्नो व्यक्तिको यस्तोहरू चाहिँ।
त्यो साइबर बुलिङमा नि पर्छन् नि, जस्तो केटीहरू, जस्तो बालबच्चाहरू पनि कतिपय त्यो हिंसामा परेका छन् अहिले साइबर क्राइममा।
किन नपर्नु सर। अब एउटा कस्तो थियो भनेपछि यो चाहिँ हजुरको एउटा घटना म स्मरण गर्न चाहन्छु। यो महाराजगञ्ज भन्दा माथिको हो सर त्यो। त्यसमा के थियो भनेर भनेपछि एउटा व्यक्तिले जस्तो फेक आइडी हुन्छ नि sir, fake ID नै बनाएछ कि सर।
fake ID,
फेक आइडी बनाइसकेपछि उसले अनुहार पनि छैन, केही पनि छैन, एउटा कुनै नाम भन्ने, त्यो चाहिँ माइनर भनौँ न, केटीसँग चाहिँ जानकारी साथी बन्यो, साथी बसिसकेपछि केही पनि छैन हजुर, काहीँ पनि छैन, केही पनि छैन, जानकारी नै छैन। त्यो नभइसकेपछि हामीले उसलाई बहुत दुःख गरेर त्यो मान्छेलाई पत्ता लगायौँ सर।
त्यो फेक आइडीवाला, फेक आइडीले कसलाई दुःख दियो?
हजुर, फेक आइडीवालालाई, एउटा माइनर केटीलाई हजुर, माइनर केटीलाई पहिले सुरुमा साथी बन्ने भनेर भन्यो।
माइनर केटीलाई के भनेर दुःख दियो?
साथी बनिसकेपछि त्यही अघि हजुरले मरे भएको साइबर बुलिङ भनौँ न, त्यहाँनिर जुन रियल वर्ल्डमा गर्न हुने हो त्यो चाहिँ नगरेर अब भर्चुअल वर्ल्डमा भनौँ न सर, अब एउटा कोठाभित्र त्यो गराइसकेपछि ल यो अनुसार रिलेसन राख, अन्यथा चाहिँ यो चाहिँ गरिदिन्छु भनिसकेपछि त्यसलाई हामीले बहुत दुःख गरेर मान्छे पत्ता लगाइयो।
भन्यो।
मान्छे पत्ता लगाइसकेपछि अनि त्यसलाई हामीले पाटनतिरबाट ल्याएर नियन्त्रणमा लिएर कानुनको दायरामा ल्याएको थियो सर।
त्यो वयस्कै रहेछ।
वयस्क नि हजुर, हजुर
त्यसले एउटा माइनरलाई, एउटा मतलब कलिलो बच्चालाई, बच्चीलाई उसले एक्सप्लोइट गरेको।
बच्चीलाई हजुर। यस्तो त छ सर, यस्तो त कति छ कति छ। त्यसकारण हामी आफै जोगिनुपर्छ भनेर हाम्रो यो समुदाय साझेदारी प्रहरी कार्यक्रम भन्ने छ नि, हो यस्तोमा चाहिँ हामीले फोकस गरिरहेको छौँ नि सर। विद्यालयहरूमा गएर हामीले यस्तो कार्यक्रमहरू चाहिँ एकदम धेरै गरेको छौँ सर। त्यति गर्दा गर्दै पनि अब सबैको हातमा भयो कि सर त्यो चिज, सबैको हातमा एकैचोटि भयो।
सबैको हातमा मोबाइल।
फेरि त्यो चाहिँ फेरि क्रमिक रूपमा हुनुपर्नेमा त्यो नभइकन एकैचोटि भयो। एकैचोटि हुनु भनेको चाहिँ यस्तो हो कि सर, अब म्यासिभ रूपमा गइसकेपछि अनि घटनाहरू चाहिँ भत्तै बढ्ने चाहिँ त्यस्तो हुन्छ सर।
यसले धेरै मान्छेलाई पीडा दिएछ, धेरैलाई
हो अब त्यो हजुरले भनेको जस्तो यस्तो धेरै छ। अब यस्तो हुँदा हुँदै पनि मान्छेले गोप्य गर्न खोज्छ। जस्तो झापामा एउटा घटना भयो, झापाको एउटा हाम्रै आफन्त कोही भनौँ न, को छोरीलाई चाहिँ यसो यसो लेखेर पठाइदिएछ के गर्ने भनेर भनिसकेपछि अब त्यो बेलामा त अहिले त हजुरको जिल्ला जिल्लामा छ, तर त्यो बेलामा चाहिँ थिएन सर।
छ।
त्यो बेलामा नभइसकेपछि फेरि यहीँनिर यो उसमा साइबर ब्युरोमा आउँदाखेरि त्यहाँ आउँदाखेरि अनि त्यहाँनिर भन्यो वरिकन अहिले रिपोर्ट गर्ने व्यवस्था अहिले चाहिँ मिलाएको छ।
यहाँ आउनु साइबर ब्युरोमा पठाउनु। अहिले चाहिँ जिल्ला जिल्लामै रिपोर्ट गर्न सकिन्छ, त्यो सिस्टमहरू डेभलप भएको छ।
अब बिस्तारै बिस्तारै हुँदैछ सर। एउटा भनाइ छ नि सर, जस्तो अङ्ग्रेजीमा एउटा भनाइ के छ भनेपछि कमिङ टुगेदर is beginning भनेर भन्छ। जस्तो हजुर हामी यहाँ आउनुभन्दा पहिले त एउटा केही सल्लाह गरेका थियौँ नि, हजुर ठमेलतिरबाट आइबक्स्यो, म यता महाराजगञ्जतिरबाट आएँ होइन सर, सरहरू यहाँ अरू अरू हुने पनि यसरी हुनुभयो। कमिङ टुगेदर is beginning हो। अब हामी सँगै यहाँ बस्यौँ नि त सर, यहाँ बसेर हामी छलफल गऱ्यौँ, अब यहाँबाट एउटा केही क्रक्स निक्लिन्छ नि हजुर, कुनै राम्रो चिज निस्केला अथवा त्यसले गएर पब्लिकमा अथवा समाजमा सोसाइटीमा चाहिँ एउटा राम्रो तरिकाको इम्प्याक्ट अथवा छाप छोड्न सक्यो भने त्यो चाहिँ स्टेइङ टुगेदर is progress हो। अब अहिले हामी प्रोग्रेसको चरणमा छौँ होइन।
अनि त्यसपछि यसबाट जे निक्लेछ अथवा वर्किङ टुगेदर is success भनेर हामी चाहिँ समाजमा गएर सोसाइटीको लागि, समाजको लागि जे काम चाहिँ हामी राम्रो गर्न खोज्छौँ त्यसले चाहिँ एउटा राम्रो ल्याउँछ र भोलिको लागि समाजलाई चाहिँ राम्रो गर्छ भन्ने हुन्छ। त्यसकारण let's work together to make Kathmandu Valley as a safer valley भन्ने एउटा सेफर भ्यालीको कन्सेप्ट चाहिँ काठमाडौँमा थियो सर। हामी त्यसैलाई if you work together, together we can भन्ने थियो सर। हामी चाहिँ त्यो गर्नको लागि अहोरात्र खटिएको चाहिँ थियौँ सर।
त्यसको लागि त पुलिस पब्लिक पार्टनरसिप एकदमै राम्रो हुनु पर्यो।
हो सर,
काठमाडौँ भ्याली मात्र सुरक्षित होइन, देशभरिकै सबै भ्याली लगायत सबै ठाउँ सुरक्षित गराउनु पर्यो।
सबै इन्टायर कन्ट्री नै गराउनको लागि चाहिँ हामी चाहिँ काठमाडौँ बस्दाखेरि चाहिँ हाम्रो यो let's make Kathmandu Valley as a safer valley हजुर भनेर त्यो कन्सेप्ट नै हामीले चाहिँ अहोरात्र खटिएर काम गरेको चाहिँ थियौँ हजुर।
पहिलाभन्दा त वास्तवमा भन्यो भने सेफर भ्यालीको कन्सेप्टको हिसाबले नै अगाडि बढेर होला यहाँ ल एन्ड अर्डर चाहिँ प्रपरली धेरै हदसम्म मेन्टेन भएको छ है भ्यालीहरूमा।
हो सर, यसमा अब गर्न त हामीले कसो भनाइ छ भने पब्लिकहरूलाई कस्तो पनि लाग्छ होला, प्रहरीहरू कुरा मात्रै गर्छन् काम गर्दैनन् भन्ने हुन्छ। तर प्रहरीको नजरमा बसेर हेर्दाखेरि यस्तो देखिन्छ कि हजुर प्रहरी चाहिँ रियली डुइङ गुड भन्ने हुन्छ। जस्तै अब अहिले जति कुरा गरे पनि हामीले विधि एउटा प्रविधि एउटा भनाइ छ नि, the ignorance of law is no excuse, होइन sir, no excuse, if you commit a crime you should be punishable भन्ने छ होइन सर।
Not excusable.
त्यसकारण यसलाई चाहिँ अब त्यतिकै भनेर मात्रै भएन नि त, यो त कार्यान्वयन लग्नु पऱ्यो। कार्यान्वयन लग्नलाई त के छ त, कुनै ठाउँमा घटना भयो भनेपछि हामी भगवान् त होइन नि त, ठ्याक्कै थाहा पाउनु अन्तर के अरे यसो आँखा चिम्म गरेर ठ्याक्क फलानु देख्ने त्रिकालदर्शी त होइनौँ। अब हामीले यसमा एउटा सिस्टमेटिक वेमा विधि अनि एउटा प्रविधि टेक्नोलोजी यिनीहरू सबै मिलाएर इन्ट लगाएर सबै गराएर इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ।
टेक्नोलोजी चाहिन्छ त, धेरै काम गर्न सक्छ नि साँच्चै, यो इमान्दारीपूर्वक काम गऱ्यौँ भने त सक्दैन।
नसक्ने भन्ने प्रश्नै छैन कि सर। कतिपय मान्छेहरू के सोध्छन् भनेपछि
कतिपय ठाउँमा तस्करसँग मिलेर पैसा खाइदिया हुन्छ भन्छ यो सीमावर्ती एरियामा।
हो, अब खायो भनेपछि उसको फेरि सन्तान दर सन्तानहरूलाई पनि पर्छ, बिरामी हुन्छन्, अनेक हुन्छन्। त्यसकारण सबभन्दा खुसी हुने हाई मोरल हुने भनेको काम सर त्यो चाहिँ एकदम हाई मोरलमा काम गर्ने, कोही कसैको चिया खान पनि नजाने, आफ्नो इन्टलाई एकदमै मजाले सर कसिलो बनाइराख्ने, कानुन बमोजिम गर्ने
कुनै होटेलमा गएर सित्तै खाने, ए कतिले दुःख दिन्छ नि यो, ल मेरो फलानु गेस्ट यतिजना आउँदैछ त्यहाँ होटेलमा राखिदिनु पनि पुलिसले भनिदिन्छ कतिपय टुरिस्ट एरियाहरूमा।
भन्छन्। हो भन्छन् पनि सर, तर त्यस्तो भने पनि म चाहिँ चिया खान पनि नजाने। अहिलेसम्म एक थोपा दारू पनि खाएको छैन सर जिन्दगीमा, कोही कसैसँग हात थाप्न पनि गएको छैन, चलिरहेछ हजुर जिन्दगी।
सकभर र पुलिस र पब्लिकको रिलेसन राम्रो गर्नलाई पुलिस र प्रहरी पब्लिकको तर्फबाट के के गर्नुपर्छ जस्तो लाग्छ? अब हामी करिब अन्त्यतिर पनि आइसकेका छौँ, के जस्तो लाग्छ?
अब अहिले त म नै पब्लिक भइसक्यो होइन सर। अब त्यो बेलामा पनि कस्तो लाग्थ्यो भने नि पब्लिक हुनुभन्दा 4 महिना अगाडितिर के लाग्थ्यो भनेर भनेपछि जहिले पनि हामी संविधानमै लेखिएको छ त, खालि राइट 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 मात्रै भने कि सर, अधिकार अधिकार अधिकार।
खालि अधिकार अधिकार।
त अधिकार दिनको लागि त केही न केही त कर्तव्य त गर्नु पऱ्यो नि त। कर्तव्य आफू चाहिँ नगर्ने अरू आफू चाहिँ कम गर्ने क्या। जस्तै दसैँको बेलामा भनौँ न, चाडपर्वमा सुरक्षा भन्ने हुन्छ, नागरिकको कर्तव्य भन्ने हुन्छ। नागरिकले पनि त टिकट काट्न पर्ने ठाउँबाट मात्रै टिकट काटिदिनु पऱ्यो नि त, होइन सर? घर जाने बेलामा बाटोमा नचिनेको मान्छेसँग जथाभावी खाइदिनु भएन, त्यो त्यही नचिनेको मान्छेसँग गएर खाएर पनि मान्छेले लुटिदिएको छ कि सर, होइन सर? अब 100 नम्बरमा फोन गरिदिनु पऱ्यो, केही भयो भने 100 नम्बरमा त अहिले एसएमएस गर्न नि मिल्छ, एसएमएस मात्रै गर्दै पनि मिल्छ सर, त्यहाँ हामीसँग हुन्छ।
यो उपत्यका के बाहिर पनि हो, यो
यो काठमाडौँ उपत्यकामा 100 नम्बरमा फोन गरेपछि एसएमएस हुन्छ।
एसएमएस गर्दै पुग्छ।
पुलिस चाहिँ 3-4 मिनटमा यो सहरहरूमा त सर 3-4 मिनटमा प्रहरी पुग्छ। त्यसकारण प्रहरीलाई जानकारी गराइदिनु पऱ्यो, प्रहरीसँग हातेमालो गरिदिनु पऱ्यो। अब मान्छेहरूको कस्तो छ भनेपछि प्रि अकुपाइड माइन्ड भन्ने हुन्छ, पुलिसले हाम्रो काममा अलिकति ढिलासुस्ती गरिदिन्छ, यो गरिदिन्छ त्यो गरिदिन्छ भन्ने। त कमसेकम तपाईँ 24 घन्टा प्रहरी भएर हेरिदिनु नि त, पुलिससँग बसेर हेरिदिनु न त कमसेकम त पुलिसले कसरी काम गरिरहेछ देखिन्छ नि त, पुलिस कति खटिया छ, कति मेहनत गरिरहेछ भन्ने कुरो। त्यसकारण आम नागरिकले पनि प्रहरीलाई सबभन्दा ठुलो कुरो अहिलेको समयमा सूचना हो नि, सूचना दिएर सबभन्दा ठुलो सहयोग गरिदिनुहोस्, त्यति हो सर।
कतिपय पब्लिकले के भन्छन् भने राम्रो रेस्पोन्स गरिदिएको पुलिसको घटना उनीहरूले आफ्नो परिवार साथीहरूमा सेयर गर्छन्। आज मलाई पलि ट्राफिकले यसरी है तपाईँको लाइसेन्स म हेर्न सक्छु, ल देखाउनुहोस् भन्यो, कस्तो मिठो बोल्यो। पुलिसले गरेको रेस्पोन्स पब्लिकलाई त्यस्तो हुँदो रहेछ। कसैले ठाडो बोल्छ, कतिपय काम लिएर गएको हुन्छ प्रहरी कार्यालयमा, कसलाई भेट्न आएको, त्यो सेन्ट्रीले नै एउटा यस्तो नराम्रो व्यवहार गरिदिन्छ बिचरा, त्यसलाई अब कहाँ जाने त? त्यस कारण चिनजान भएका मान्छे भयो भने चाहिँ छिटो काम हुन्छ प्रहरी प्रशासनहरूमा भन्ने पनि पब्लिकलाई छ है।
त्यसकारण बोली चाली चाहिँ प्रहरीले मिठो गरिदिनुपर्छ।
भनाइ नै छ नि, वचनम किम दरिद्रम भनेर भन्छन् होइन सर। वचनम किम दरिद्रम भने वचनले किन दरिद्र हुने? त अघि हजुरले भनेको जस्तो रासन कम छ, तलब कम छ, के छ, ड्युटी बढी गर्नुपर्छ, त्यो त गर्नु पऱ्यो नि त। जागिर खान किन हामी त त्यही प्रहरीमा जागिर खान आएको हो नि त, हामीले त्यो हामीले गर्नुपर्छ।
पर्यो, नभए अरू जागिर खान गए भइहाल्यो नि। हो त, त्यसमै जागिर खान आएको हामी।
अब त्यो गर्दा गर्दै पनि अब बोली वचन मिठो गरिदिँदाखेरि त सबै आधी काम त त्यतिमै हुन्छ, 50% काम त सर बोल्ने बित्तिकै भयो, मिठो बोल्नका साथ हो कि सर?
50% भन्दा बढी काम हुन्छ। म अब यो अङ्ग्रेजी नयाँ सालकै रमाइलो सिलसिलामा पोखरा गएको थिएँ, हिजो आएको थिएँ म।
सर
त्यो मेरो एउटा घटना ठ्याक्कै मलाई त्यहाँ त्यो बाराई मन्दिर जानेनिर बोट चढ्न लाग्थेँ थिएँ, एउटा मान्छेले मलाई टाढाबाट देखेर आएर तपाईँ सर तपाईँ चाहिँ कति यति सालमा जाउलोखेलमा हुनुहुन्थ्यो भने थिएँ, म डिएसपी थिएँ, म पोर्चुगल यति वर्ष बसेँ, म चाहिँ फलान ठाउँ यति वर्ष, अहिले म फलान ठाउँमा पढाउँछु।
सर
त्यतिखेर सरले एउटा मलाई सहयोग गरे कारणबाट म चाहिँ विदेश जान पाएको थिएँ सर, म त्यही thank you भन्न आएको भने ल।
ओहो, हेरिबक्सी त सर कहिलेको घटना यो?
पब्लिक, म रिटायर भएको नि 10 वर्ष भइसक्यो, म पब्लिकले त्यस्तो कुरा सम्झ्यो, मलाई एकछिन त यस्तो लाग्यो, आनन्द लाग्यो।
हो भयो सर।
उसले मलाई त्यति रेस्पेक्ट देखेर कुद्दै आएर, त्यो एउटा प्रोफेसर रहेछ मान्छे, अहिले कता यता इन्जिनियरिङ कलेजतिर पनि पढाउनु हुँदो रहेछ।
सर
हामीले गरेको सानो रेस्पोन्स, मैले के पनि गरेँ, मैले गर्नुपर्ने प्रहरीले गर्नुपर्ने कर्तव्य गरे, यति इम्प्याक्ट पनि पर्छ।
हो नि सर, त्यही हजुरले अहिले भनिबक्सेको जस्तो हो। अब हामीलाई सबभन्दा हामी त करिब करिब संसार घुमिसकेको छ नि, 5-6 वटै महादेश घुमिसक्यो सर, पुलिसमा जागिर खाएर हो नि। जति कुरा गरे नि पुलिस हाम्रो आमै हो क्या सर।
कुरै छैन।
सङ्गठन हाम्रो भन्छन् नि, जन्म दिने आमा, कर्म दिने आमा भनेको नेपाल प्रहरी सङ्गठन र नेपाल आमाको सदैव सेवा गर्नु भनेर भन्छन् नि सर।
तिमी हामीलाई पहिलो चिन्ने पुलिस भनेर हो, त्यसपछि नामले चिन्छ होइन, अरू कामले
हो हो। अब अहिले यो हो नि सर। अब जो सबभन्दा मलाई अहिले देख्छु सर, पुलिसको जागिर भनेको यस्तो डाइनामिक जागिर हो कि जसले खालि सुरक्षा गर्ने अथवा बचाउने मात्रै जानेको छ त सर, अर्कालाई सहयोग गर्ने मात्रै जानेको छ। एकपल्ट उपेन्द्र कान्त अर्याल साहब आइजिपी हुनुहुन्थ्यो सर, उहाँले त्यहाँनिर यो हाम्रो प्रहरी दिवसमा दिइराखेको हुन्छ नि जग्गादाताहरूलाई सर। जग्गादाताहरू भन्नुको अहिलेको जमाना यस्तो छ कि ललाली मात्रै छ अरे के, लिने खाने, अर्काको लिने खाने किन गर्ने?
दिने।
यो जग्गा दिने मान्छेहरू हेर्नुहोस् त, जग्गा दान दिने मान्छेहरू यहाँ हो मेन मान्छेहरू चाहिँ। यहाँले प्रहरीलाई यस्तो सहयोग गर्नुभएको छ, यो गर्नु ददादी भन्नुहुन्थ्यो क्या सर। दिने मान्छेहरू हो नि त, ललाली लिने काम किन गर्ने, लिने खाने काम अर्काको, जे छ त्यही अनुसार चल्ने हो भनेर भन्नुहुन्थ्यो क्या सर। त्यस कारण यसो हेर्दाखेरि हाम्रो त मलाई जिन्दगी नै के लाग्छ भनेपछि कस्तो सजिलो छ हेर्नु, जसले जतिसुकै कुरा गरे पनि आमा नभए त हामी जन्मिँदै जन्मिँदैन थियो। जन्म दिने आमा त एउटै छन् नि त, जसको पनि सबैको। अनि जसको पनि एउटा आफ्नो इन्स्टिट्युसन हुन्छ, जस्तो हाम्रो नेपाल प्रहरी सङ्गठन, जन्म दिने आमा, कर्म दिने आमा। हामीलाई त अहिले यो दिनेश मैनाली भन्ने त कसले चिन्दा पनि चिन्दैन थियो होला, यस्तो त 100वटा मान्छे थियो त्यो बेलामा। अब अहिले चाहिँ पूर्व प्रहरी वरिष्ठ उपरीक्षक दिनेश मैनाली भनेर भन्छन् होइन सर। 4 महिना अगाडिसम्म त एसएसपी दिनेश मैनाली भनेर भन्थे नि त। अब त्यो भन्दाखेरि नेपाल प्रहरी सङ्गठनले गर्दा भएको हो नि त। कर्म दिने आमा भने नेपाल प्रहरी सङ्गठन। हेरिरहेको छ सर, कतिवटा मुलुक घुमायो यसले, युएनको पैसामा घुमायो होइन सर, कति ठाउँमा ट्रेनिङ गर्न पठायो, सेमिनारमा एटेन्ड गर्न पठायो, सबै कुरा सिकाएको छ नि त सर। अनि नेपाल आमा जसले हामीलाई अहिले जसको देश छैन त्यहाँ हेरेपछि त प्यालेस्टाइनतिर गएर त्यहाँनिर त्यस्तो लफडामा परेको ठाउँमा नेपाल यस्तो समृद्ध छ, समृद्ध होस् भन्ने हामी चाहन्छौँ, सुखी हुन् नेपाली भन्ने पनि चाहन्छौँ। यो सँगसँगै हाम्रो यहाँनिर पर क्यापिटा इन्कम पनि राम्रो होस् भन्ने सबै चिज हामी चाहन्छौँ नि त। यो भयो भने त हामी त नेपाल छोडेर त कोही जाँदैनौँ नि सर।
यस्तो सुन्दर मुलुक हामी, कति सुन्दर छ हाम्रो देश।
हो सर, अहिले हेरिबक्स न, अहिले टेम्परेचरै जम्मा 6 डिग्री जति छ सर। अब उहाँ -12 डिग्री, 13 डिग्री, 17 डिग्रीसम्म छ कतिपय स्थानमा।
युएनमा तिमी पनि गयो नि, युएनमा नेपालको पुलिस, नेपालको आर्मी भनेपछि पहिलो प्राथमिकता हो नि काम गर्नेमा, सबैले खोज्ने नै नेपाल।
हो नि सर। हामी 48-49वटा देशका प्रहरी भएको ठाउँमा बसेर कमान्डर समान्डर भएर काम गरेर आएको सर, राम्रै काम गरे जस्तो लाग्छ। इन्भेस्टिगेसनमा पनि काम गरियो सर, 1 वर्ष जति दिल्ली इन्भेस्टिगेसनमा काम गरियो होइन सर। त्यसकारण कस्तो लाग्छ भने यो जागिरमा यस्तो चिज छ कि सर, त्यो चाहिँ खालि एकदम सेवाभाव छ क्या सर, अर्कालाई सेवा गर्ने मात्रै।
यसमा प्रहरी जो हुन्छ उसले चाहिँ मेरो पहिलो प्राथमिकता भने नागरिकको रक्षा हो, उसको जनधनको रक्षा हो भनेर मिठो, तिमीले अघि भन्यो नि, वचन नभइकन मिठो बोलेर काम गरिदियो भने प्रहरी सङ्गठनप्रतिको विश्वास वात्तै बढ्छ र प्रपर रेस्पोन्स गरिदियो भने वात्तै बढ्छ।
वचनम किम दरिद्रम बढ्छ बढ्छ सर।
फेरि साउथ एसियामा त हाम्रो पुलिस अझै पनि यतिको सेक्योर्ड सोसाइटी राखिदिने पुलिस कमै छ। तिमी दिल्लीमा काठमाडौँ जस्तो मजाले हिँड्न सक्छौ राति?
कहीँ पनि अरू सिटीहरू कहाँ, कोलम्बोमा सक्छौ सक्दैनौ, काबुलमा सक्छौ सक्दैनौ।
हो नि सर।
एउटा अलिकति भुटानमा सकिएला सानो ठाउँ अरू ठाउँहरू भन्दा त कम्पेरिटिभली नेपालको पुलिस लेस करप्ट छ।
सर,
म त टोटल सबै ठिक छ पनि भन्दिनँ
हो,
किनभने विभिन्न स्क्यान्डलहरूमा पुलिस फसेको घटनाहरू छ।
त्यो हजुरको अब त्यत्रो पुलिसमा एक दुईजना त आइहाल्छ नि सर। जस्तै अब त्यो अघि हजुरले भनिरहेको छ नि, एउटा दुईवटा त आउँछ नि, त्यो जहाँ पनि आउँछ। अब एउटा यो अलि एकदम धेरै वर्ष पुरानो सर, अंशुवर्माको एउटा भनाइ छ कि, त्यो अंशुवर्मा भन्ने त्यो शासक थिए, तिमी राजा त होइन शासक भन्ने होइन सर। उनले अंशुवर्माले भने जस्तो लाग्छ मलाई, कथम प्रजामे सुखिन भवेयु इति। कथम प्रजामे सुखिन भवेयु इति भनेको चाहिँ के रहेछ भने कसरी मेरा प्रजाहरू चाहिँ सुखी हुन्छन्, त्यो चाहिँ मोटो रहेछ क्या। अब नेपाल प्रहरी सङ्गठनले पनि कसरी हाम्रा जनताहरू, हाम्रा जनता भने हाम्रा नागरिक, हामी त उनको सेवक हो नि त, राष्ट्र सेवक प्रहरी भनेर भन्छ नि होइन सर।
हो।
कसरी मेरा अथवा हाम्रा नेपाल प्रहरी सङ्गठनका नागरिकहरू चाहिँ कसरी सुखी हुन सक्छन्, सुरक्षित हुन सक्छन्, उनीहरूलाई हामीले कसरी सेवा गर्ने भनेर सोच्यौँ भने सर नहुने भन्ने छँदै छैन। अघि नै मैले भने coming together is beginning, staying together is progress and working together is success भनेर भने नि, हामी जनता अथवा नागरिक र प्रहरी मिलेर सदैव काम गर्न सक्यौँ भने नहुने भन्ने छँदै छैन, हामी गर्न सक्छौँ। टुगेदर we can भन्ने छ सर, डेफिनेटली गर्न सक्छौँ सर।
ल, thank you Dinesh, आज यस्तो बहुमूल्य समय तिमीले हामीलाई दियौ। तिम्रा अमूल्य विचारहरूले, तिम्रा अनुभवले चाहिँ सङ्गठनको सुधार लगायत अरू विविध पक्षमा ठुलो सहयोग पुग्ने विश्वास लिन चाहन्छु। Thank you.